खाइसकेँ, ठिक छ, नाइस छ कफी। अमेरिकानो।
यहीँबाट सुरु गर्ने हो कि अब यत्तिकै खाँदै?
म्युजिक चङ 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 होला।
तिमीले ब्रो यार यस्तरी कफी खाँदाखेरि तिमीलाई राति अनि निद्रा लाग्छ?
अँ, निन्दा लाग्छ हो त्यो त।
हो?
अँ, मलाई त यस्तो निन्द्रालाई केले रोक्दै रोक्दैन यार।
सायद तिमी यस्तो होला नि त, तिमी सुत्दाखेरि अलि 4-5 घन्टा मात्रै सुत्छ नि त विकडेजमा, त्यही भएर हो कि लाइक जहिले पनि निदाइदिने।
होइन,
तिमी युजली कति घन्टा सुत्छ लाइक काम हुँदाखेरि?
म 6 7 7 7 घन्टा सुत्छु। 7 घन्टा होइन, 12, 6 घन्टादेखि 7 घन्टा,
काम हुँदाखेरि 7 घन्टा सुत्छौ? 6 घन्टा होइन? तिमी पुरै तिमी त अहिले नै एक चमचै खायो नि त ब्ल्याक कफी, अनि त्यही भएर अलिक
6 घन्टादेखि 7 घन्टा। तर यो रातिको टाइममा चाहिँ खाँदिनँ मैले नर्मल्ली, तर दिउँसो चाहिँ मैले तिन चारवटा खाइरहेको हुन्छु।
3-4वटा कफी खान्छौ ब्ल्याक?
अँ, ब्ल्याक अथवा पिकलो के त्यो सानो,
ए पिकलो, ओहो
नत्र ब्ल्याकै त्यस्तै पिकलोमा ब्ल्याक पनि खाइदिन्छु कि एक्सप्रेसोमा अलिकति पानी हालेर।
पिकलोमा चाहिँ ए भए त्यो त त्यो धेरै होइन त्यो। तिमीलाई त्यति खाँदाखेरि अनि कस्तो त्यो अलि त्यो हातहरू कामे जस्तो हुँदैन त्यो?
हुँदैन त्यस्तो, होइन सर, त्यो त अहिलेसम्म त्यहाँसम्म पुगिसकेको छैन।
होइन त्यो कतिजना
होइन, त्यस्तो त्यो भनेको त किन हात नखाँदा हुने होला, नखाँदा चाहिँ काम्ने होला, खाँदा होइन।
होइन त्यो तिमीलाई त्यो यो क्याफिन छ नि, क्याफिन त्यो बडीमा धेरै भयो भने तिम्रो हातहरू काम्ने त्यो हुन्छ कि?
हो र?
हुन्छ नि ब्रो।
या त्यस्तो नहुँदा चाहिँ होला भन्ने मैले सोचेको थिएँ।
नहुँदाखेरि हुनेहरू पनि हुन्छ, जस्तै कि त्यो कतिजना रक्सी खानेहरू खान पाएन भने हात काम्छ नि, रक्सी खानेहरू पाउँदैन नि।
हो, एक्ज्याक्टली, त्यो चाहिँ हो।
अनि यो चाहिँ त्यो अब तिम्रो चाहिनेभन्दा बढी भयो कि जिउलाई, त्यस्तो नि देखाउँछ त्यो।
अहिलेसम्म देखाएको छैन तर धन्न, thank God भनेर।
म त यो तिमीलाई अहिले मैले जति हाल्दैन नि त्यसको क्वार्टर के 4 टाइम्स क्वार्टरमा मात्रै खायो भने पनि दिउँसो खायो भने नि रातिसम्म गाह्रो हुन्छ मलाई त।
तर कफी चाहिँ तिम्रो कफी यो black coffee no sugar no nothing चाहिँ त्यस्तो इन्जरियस होइन कि हेल्थको लागि, लिमिटेड मात्रामा।
राम्रो हो, त्यो लिमिटेड मात्रामा चाहिँ राम्रो छ।
त्यस्तो जस्तो तिमीले यसमा दुध र सुगर हाल्ने बित्तिकै भ्याइयो कि त्यसको चाहिँ नेगेटिभ रियाक्सन सुरु हुने रहेछ कि।
अनि मलाई के मलाई अनि के थाहा छ भन्दाखेरि इभन लाइक तिम्रो कोलेस्ट्रोल र के को लागि पनि होइन यो ब्ल्याक कफी चाहिँ खानु राम्रो भन्छ।
होला, हो।
तिम्रो फ्याटी लिभरलाई भयो एउटा होइन, त्यसको लागि चाहिँ काट्छ अरे भन्छ कि। तर तिमीले भने जस्तै त्यो चिनी र दुध हाल्यो भने चाहिँ that's it, त्यो चाहिँ गयो फेरि होइन।
हो, त्यसको चाहिँ सुगर त्यहाँ एड भयो एक्स्ट्रा, के के एड भयो, के के एड भयो, नयाँ फर्मुला बन्यो।
तर सक्नुहुन्छ भने चाहिँ अब क्याफिन नखाए राम्रो, म त त्यही भन्छु यार, सकेसम्म क्याफिन नखाए राम्रो।
त्यो अब कसैलाई कसैलाई विष कसैलाई अमृत भने जस्तै हो कि ब्रो।
तिमी बिहान उठेर पानी खाएर नै फ्रेस हुन सक्छौ भने त त्यही खतरा हो नि त। ए अनि ब्रो अर्को एउटा म यार म ठ्याक्क भन्छु, म बिर्सिन्छु फेरि।
होइन, फ्रेस हुनलाई मात्रै होइन यार ब्रो, को फ्रेसको लागि मात्रै होइन, एउटा क्याफिनको चाहिँ एउटा त्यो किक, एउटा हल्का सिक होइन, सिक चाहिँ हटाउने भन्दा नि पहिला हुने कुरा भयो नि त, बुझेनौ?
एउटा के अब सिक हटाउनलाई। अनि अर्को एउटा चाहिँ होइन ब्रो, यदि तिमीलाई बिहान कसैलाई अब यहाँ सुनिरहेछ भने यदि कफी खाएर मात्रै उठ्न सक्नुहुन्छ भने होइन, हुन्छ नि त्यो बिहान उठ्नलाई अब एउटा कफी होइन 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 ब्रो, यदि त्यस्तो हो भने चाहिँ सबभन्दा बेस्ट के रहेछ थाहा छ?
नउठेकै ठिक छ हो क्या।
एप्पल। बिहान उठेर तिमी स्याउ एउटा मजाले खायो भने तिम्रो योभन्दा पनि प्रोटिन रहेछ।
ओके,
सो तिमी मजाले फ्रेसै हुनेहरू उठ्छ। मैले ट्राई पनि गरेको कि ए अब कहिले काहीँ हुन्छ नि अब राति अब त्यो निन्द्रा पुग्दैन कि त अब त्यो निन्द्रा लागेको हुँदैन।
हो, रेडबुलहरू नि खान्छ अब, त्यो खान्छ होइन, रेडबुलमा नि क्याफिन हुन्छ, सुगर हुन्छ, एभ्रिथिङ हुन्छ।
अब रेडबुल त अब हावा नै भयो अनि त्यो त अनि यो चाहिँ मैले भनेको सुनेको थिएँ होइन, म त कफी खान्न नि त, म कफी खान सक्छ, ब्ल्याक टी नै खान्न होइन। अनि एक दिन चाहिँ अनि ल यसो ट्राई गर्छु अनि बिहान अनि काममा कि 9, 9:30 बजीतिर साँच्चै के एउटा स्याउ खाइदिएको, कसम ब्रो यार फ्रेस भने तिमी त्यो एक्टिभै बनाइदिने क्या, लाइक क्याफिन खाए जस्तै कि रेडबुल खाए जस्तै।
हो, मैले तर अहिलेसम्म मैले चाहिँ कफी खानेको रिजन चाहिँ अहिलेसम्म चाहिँ त्यो मलाई म फ्रेस हुन्छु भनेर खाएको छैन कि, यतिकै त्यो कुल हुनलाई यतिकै अब त्यो टेस्ट मन पऱ्यो होइन, खान थाल्यो अनि त्यो शरीरलाई राम्रो लागेछ टेस्ट, खाइदिउँ।
त्यो के लाइक कुल हुन हो क्या।
म त्यस्तो अब कफी नै खान पाएन भनेर त्यो बिउजेकै छैन भन्ने होइन कि, त्यो हुँदैन हुँदैन, साँच्ची भने एक्सपिरियन्स।
त्यो ए तर तिम्रो सायद तिमी यसरी दिनमा 3टा 4वटा खाइरहेको छौ भने चाहिँ तिम्रो बडीले त्यो लिइसक्यो होइन, तिम्रो छोड्यो भने चाहिँ अब थाहा हुन्छ तिम्रो बिस्तारै। लाइक कुनै बेलामा तिमीले कफी एक हप्ता छोड्यो भने चाहिँ अनि बिस्तारै बडीलाई के ए के पुगेन
त्यसरी अब म कफी छोड्छु यार भनेर म कम खान चाहिँ भनिरहेको हुन्छ रश्मिताले होइन, त्यो अलिकति कम खानालाई एजिङहरू हुने हुन्छ नि त कफीले होइन, बुढो देख्छ अरे कि चाँडो।
के भनेर हुन्छ कफी दिनमा एउटा खाऊ न।
अब खै त्यही भन्छ, थाहा छैन।
ए हो त्यो चाहिँ मलाई थाहा छैन। दिनमा एउटा खाऊ न, लाइक बिहान एउटा होइन त्यो जस्तो लाग्छ। ल ब्रो हामी कहाँबाट कहाँ पुगिसक्यौँ कुरा गर्दा गर्दा, हामी ल अघि सुरु भइसक्यो, म अघिदेखि नै हालिदियो भने पनि हुन्छ है, जहाँदेखि मिल्छ त्यहाँदेखि हालिदिन्छु म।
ए हो यार, केही भनेन तिमीले भने जस्तै।
Okay, welcome to Vibe Check Season 2 Episode 7. Episode 7 भइसक्यो ब्रो यार, एपिसोड तिनवटामा त तिमी नै छ यार।
7 भइसक्यो,
सो एपिसोड 7 आजको हाम्रो यो पडकास्ट चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ हाम्रो वर्ल्ड कपको लागि फेरि एकचोटि ब्याक गएर होइन, यसो एउटा आफ्टर म्याथ एउटा सानो एउटा रिभ्यू, एउटा समरी, एउटा के होइन, हामीले पहिला प्रिडिक्सन गरेको थियो नि त योभन्दा अगाडिकोमा के भएको छ, मोमेन्टहरू थियो, के के भएको छ, त्यसको लागि यसो आजको एउटा पडकास्ट लिएर आएको।
5000 पुग्यो छैन। रिभ्यू हो, रिभ्यू। प्रेडिक्सन, अब मोमेन्टहरू हुन्छ नि, इन्ट्रेस्टिङहरू के के भयो यसो डिस्कस गरौँ होला।
र हामीसँग यहाँ हुनुहुन्छ फुटबलको विशेषज्ञ सञ्जित घिमिरे।
नमस्कार। फुटबलको विशेषज्ञ रे। तर मैले यो वर्ल्ड कपभरि म नेपालको हेरेँ नि त, मस्त यस्तै विशेषज्ञहरूको मजा हुने कि कुरा सुन्नलाई। मेन त हाम्रो डन दाई के अरे, डन डाइरेक्टर अमन, त्यो दाइले चाहिँ बवाल हो, राम्रो थाहा छ होइन, फलो गर्ने मान्छे अरू पनि छन्, तर कुनै कुनै चाहिँ लास्ट कमेडी लाग्ने कि सुन्दा।
ए हाम्रो अमन प्रताप अधिकारी खतरा।
4 वर्षमा एकतालि फलो गर्नेवाला हुन्छ नि मान्छेहरू चाहिँ।
अर्को एउटा चाहिँ को छ भन्दाखेरि चाहिँ नाम भन्यो नभन्नु ल भनिदिन्छु, त्यो आवाज गनर लास्ट हावालदार जस्ट ट्राई गर्दैछ,
होइन, डिफेम नगर्ने, डिफेम नगर
बिचराले, राम्रो छ।
होइन। अनि अब एक्सपिरियन्स मान्छे हो नि, तर कस्तो हुने रहेछ भन्दा त्यो अब इङ्ग्लिस लिगहरूमा फलो गर्दाखेरि त्यो कति कुराहरू हामीले देखिरहेको हुन्छ नि, भिएआरहरू त युजुअल कुराहरू हो नि त, नर्मल कुरा हो नि त। तर नर्मल फलो नगर्ने मान्छेहरूलाई चाहिँ अब ओहो यस्तो टेक्नोलोजीले यस्तो यस्तो राखेछ यो पालिदेखि भनेर होइन भन्ने कि, तर त्यो त भएको धेरै वर्ष भइसक्यो।
भिआरहरू आएको
भिएआरहरू त अहिले 2-3 वर्षै भइसक्यो।
हुन्छ यार। ल ल ब्रो, अब हामी अब बिस्तारै सुरु गर्नुपर्छ। सो योपालिको वर्ल्ड कपको एउटा इन्ट्रेस्टिङ चाहिँ यो चाहिँ सबैभन्दा ठुलो वर्ल्ड कप हो नि त, लाइक 48वटा देश थियो, अनि झन्डै झन्डै कतिवटा गेम थियो, 104वटा गेम, अनि 104वटा टोटल गेम, अनि योपालि 300भन्दा बढी गोल भएछ कि।
हो, 104वटा है, यत्रो भ्याइसक्यो यार।
सो यो अहिलेसम्मको वर्ल्ड कपमा सबभन्दा धेरै हाइएस्ट गोल भयो होइन, 304 गोल।
हो,
अनि अर्को एउटा ठुलो रेकर्ड चाहिँ सो युएसएमा 1994मा जब फर्स्ट योभन्दा अगाडिको वर्ल्ड कप भएको थियो नि, त्यो बेलामा 3.58 मिलियन मान्छेले हेरेर रहेछ, लाइक एटेन्डेन्स के त्यो अब स्टेडियमको।
स्टेडियमको
योपालि चाहिँ 6.8 million, like almost double. अनि यो पनि एउटा रेकर्ड तोड्यो कि।
भयो,
सो सबैभन्दा हाइएस्ट मान्छेले स्टेडियममा गएर हेरेको भयो, सबभन्दा बढी भ्यू पनि, लाइभ पनि, इभन लाइभ पनि, सबै कुरामा चाहिँ धेरै रेकर्ड तोडेको छ योपालि।
सबभन्दा बढी भ्यू भएकै होला सायद। अब लाइभ हेर कति छ हो, अभियसली हुन्छ। अर्को वर्ष झन् धेरै हुन्छ कि,
सो यो one of the biggest World Cup भइहाल्यो। अनि
अर्को वर्ष झन् 64वटा ल्याउने भन्ने जस्तो कुरा सुनेको थिएँ, कहाँ हो थाहा छैन।
होइन भइसक्यो ब्रो, भइसक्यो।
ए स्योर भइसक्यो अरे।
आज एउटा भन्छ त्यो हाम्रो त आइडिया छ नि, आइडिया चाहिँ राखिन्छ यो नेक्स्ट 64 डन भनेर।
ए तिनीहरूले होइन त्यहाँ भोटिङ सोटिङ गरेर यताउता एप्रुभ गर्नुपर्छ कि भइसक्यो।
अब भइसक्यो, भइसक्यो, त्यो भइसक्यो। अनि next World Cup Morocco, Spain र पोर्चुगल, ए सरी मोरोको पोर्चुगल हो तिनवटा।
अरे वाह, होइन अझ 5वटा अब
ए अँ लास्टमा दुइटाले पनि ल्याएको छ अरे होइन, अर्को अर्जेन्टिना र
त्यो कस्तो भन्दा अब 2030 वर्ल्ड कप जुन छ नि, त्यो चाहिँ ठ्याक्कै सेन्चुरी हुन्छ कि वर्ल्ड कप सुरु भएको 1930मा सुरु भयो हो।
ए 100 इयर्स
सो त्यसलाई मनाउनलाई उनीहरूले स्पेसल चाहिँ 3वटा एक्स्ट्रा होस्ट चाहिँ कस्तो भन्दा एउटा एउटा गेम, एउटा उरुग्वेमा जहाँबाट सुरु भएको वर्ल्ड कप होइन, एउटा अर्जेन्टिनामा, एउटा चाहिँ चिली, अर्जेन्टिना पनि पर्छ कि जोस
अर्जेन्टिना किन नि? सो उरुग्वेमा जब सुरु भयो त्यो बेलामा अर्जेन्टिना
स्टार्टिङ फेजकोमा पर्छ होला सायद। अनि अर्को चिली हो कि ब्राजिल हो यार, दुइटा मध्ये एउटा, तिनवटा चाहिँ एउटा एउटा मात्रै हो कि गेम, सिङ्गल एउटा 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 गेम, स्टार्टिङ गेम के, स्टार्टिङ गेम एउटा एउटा एउटा, त्यसपछि चाहिँ अनि स्पेन, पोर्चुगल र मोरक्को, टोटल 5वटा भयो नि त, जे भयो नि त
त्यो चाहिँ लाइक एउटा त्यो नाम दिएको भनौँ न होइन, अब चाहिँ अनि पोर्चुगल, स्पेन र मोरोको भएन हो।
5वटा 6वटा हो, 6वटा हो कि 5वटा, टन्नै छ कि त्यो चिलीमा नि हो।
ए
त्यही भएर चाहिँ त्यस्तो रहेछ। अब 30को चाहिँ अर्को चाहिँ 30 पछि कति हो, 34 चाहिँ साउदी अरबमा हो क्या फेरि।
त्यो पनि भइसक्यो र।
हुन्छ नि पहिले है, उनीहरूले त बनाउन थालिसक्छ नि।
खै हाम्रो अस्ट्रेलिया र न्युजिल्यान्डमा चाहिँ एकचोटि आएको भए मजा आउँथ्यो भनेको।
नेपाल आइपुग्छ कि अस्ट्रेलिया न्युजिल्यान्ड, नेपाल आयो भने जानुपर्छ ब्रो।
सो अब यो वर्ल्ड कप चाहिँ 60 सेकेन्डमा भन्नु पर्दाखेरि चाहिँ स्पेन भइहाल्यो योपालिको च्याम्पियन होइन। ल ताली ब्रो, ताली, जस्ट वेल डिजर्भ हो, वेल डिजर्भ।
उनीहरूको डिजर्भिङ नै भयो भनौँ।
स्पेन चाहिँ वेल डिजर्भ है, जे भए पनि है। राम्रो गेम खेलेको थियो फर्स्ट, एकदम कन्ट्रोल गेम थियो उनीहरूको होइन, एकदम त्यो टिकी टाका भए पनि जे भए पनि ब्यालेन्स टिम के हो।
स्पेन चाहिँ एकदम ब्यालेन्स टिम हो क्या ब्रो, ब्यालेन्स टिम हो।
उसलाई चाहिँ ऊ चाहिँ कोही पनि एउटा खेलाडीमा डिपेन्डेन्ट थिएन क्या, ऊ सबै एउटा होल टिम थियो क्या त्यो।
थिएन त्यो हेर न त्यो फुच्चे एक गोल पनि हानेन क्या त्यसले त, एक गोल हानेन, एक गोल हाने, एक दुई गोल हाने होला म्याक्सिमम् हान्यो भने।
यामालले होइन हान्यो हान्यो ब्रो, यामाल दुई गोल छ त्यसको यामालको।
अनि सोच न त्यसलाई यति कस्तो हाइप थियो कि।
जस्तै कि अरूमा हेर्ने हो भने तिम्रो हरेक ठुल्ठुलो हानेको छ नि त, लाइक 6-7 हानेको छ। जस्तो राम्रो टिम थियो, स्पेन वेल डिजर्भ। सेकेन्ड चाहिँ हाम्रो अब अर्जेन्टिना भइहाल्यो होइन।
अर्जेन्टिनाले पनि जे होस् तर राम्रै गरे हो, तिनीहरूले पनि ब्यालेन्सै गरे हो, एउटा मेसी भन्ने मात्रै हो।
उसमा चाहिँ त्यो मेसीमा धेरै डिपेन्ड अलि होइन, ठिकै छ। अनि थर्ड
तर मेसीले राम्रै खेल्यो त्यो लास्ट गेममा मात्रै हो। अब त्यो अहिले फाइनल डिस्कसन गर्नुपर्छ। तिम्रो फाइनलमा चाहिँ त्यो इन्जर्ड भयो कि अर्जेन्टिनाको दुइटा मेन डिफेन्डरहरू, एउटा मार्टिनेज हाफ टाइमबाट बाहिरियो। तिनीहरू चाहिँ कस्तो भन्दा त्यो डिफेन्डर मात्रै हुँदैन कि अहिले ब्रो, अहिले त डिफेन्डरै प्लेमेकर हुन्छ कि अहिलेको नयाँ गेम जुन फिलोसफी हुन्छ नि, पहिला चाहिँ डिफेन्डरको काम चाहिँ बल आइसी रोक्ने पास दिने हुन्थ्यो नि, अहिले त उसले गेम प्ले नै गरिदिन्छ कि, गेमै खेलाइदिने कि।
गरिदिन्छ नि, किनभने आजकल त्यो इभन लाइक गोलकीले बल उडाउने भन्दा पनि लाइक पास दिएर पछाडिबाट लिएर जान्छन् कि
त्यो अहिलेको चाहिँ फिलोसफी चाहिँ बिल्डअपै डिफेन्डरै हो कि एउटा सिक्स, जस्तो विलियम सलिबा जाने बित्तिकै फ्रान्सलाई पनि गाह्रो भयो होइन, त्यस्तै अब अहिले सबै म्याक्सिमम् त्यस्तै खेलाडी छ क्या तिनीहरू।
डिफेन्डरबाट। होइन हो, त्यो त त्यो गेम हेर्दा पनि देखिन्छ कि।
त्यो भएपछि चाहिँ मेन दुईजना हो कि रोमेरो भन्ने छ अर्को, त्यो पनि 60-70 कतिमा निस्कियो, त्यो अर्को त हाफ टाइममै निस्कियो झन्, त्यो मार्टिनेज युनाइटेडको प्लेयर हो।
त्यसपछि त अनि गाह्रो भइहाल्यो होइन।
बहुत खुसी लाग्यो मलाई त, युनाइटेडको प्लेयर हो, इन्जर्ड भयो ठिकै भयो भने जस्तै भयो, तर जे होस् त्यतिखेर चाहिँ घाटा
हो। अनि थर्ड चाहिँ हाम्रो इङ्ल्यान्ड भइहाल्यो, अनि फोर्थ फ्रान्स भयो, यो त यति त भइहाल्यो।
घाटा भयो। बक्सो हान्यो इङ्ल्यान्डले यार, यस्तो चान्स थियो यार इङ्ल्यान्डको यार।
र ब्रो अनि फर्स्ट एउटा चाहिँ होइन, एउटा फर्स्ट डिस्कसन चाहिँ योपालि 48वटा टिम भयो नि त होइन, यो चाहिँ तिमीलाई कस्तो लाग्यो? लाइक यो एकदम धेरै फुटबल भयो जस्तो लाग्यो कि होइन ठिक छ जस्तो लाग्यो?
होइन होइन ठिकै हो, ठिकै हो। यो अब 4 वर्षमा भन्नाले अब हेरिरहनेलाई त हेरिरहने भइहाल्यो, नर्मल अब मान्छेहरूले पनि 4 वर्षमा चाहिँ एकतालि चाहिँ वर्ल्डकै मान्छे चाहिँ एउटै कुरामा केन्द्रित हुन्छ नि त होइन, त्यो एउटा रेयर अकेजन हो, त्यही भएर जति धेरैलाई इन्भल्भ गरे त्यति राम्रो भयो नि त।
हो,
तर धेरै भयो नि हेर न कति चाँडै भ्यायो यार, बुङबुङ गरेर सेम टाइममै भ्याइदियो त, एक महिनामै भ्याइदियो त अलमोस्ट।
टाइम त एउटैमा हुने भयो। अब एक दिनमा 5वटा कि 6वटा गेमसम्म थियो। अनि
अनि के भएर होइन, 2-3 वटा देशमा हुन्छ अहिले ब्रोडकास्ट गर्ने, पहिला जस्तो गाह्रो पनि छैन, टेलिकास्ट गर्न नि केही छैन।
हो खास यो
पहिला त तिम्रो लजिस्टिकले पनि गाह्रो हुन्थ्यो नि त, पहिला पहिला त तिनवटा गेम एकैतालि देखाउनलाई त गाह्रो होला नि त होइन, ट्रान्समिसन गर्ने कुराहरू हुन्छ, के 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 हुन्छ ब्रोडकास्टिङहरू होइन। अहिले त टेक्नोलोजी छ, झुमझुम गर
अनि यो एउटा प्रोज भन्ने चाहिँ तिमीले भने चाहिँ झन् धेरैले खेल्न पायो होइन, धेरै
हो, धेरै इन पायो नि त फलोवर इन, एटलिस्ट त्यो देशकोले नि हेर्ने भयो कहाँ कहाँ त्यो के बढे सबले होइन, नामै नसुनेको देश सुन्यो
त्यो त्यसकोले हेर्ने भयो, सबैले हेर्ने भयो। अनि अर्को भनेको चाहिँ लाइक यो हाम्रो यो ग्रोइङ इकोनोमीसँग माथि जान पायो नि त, लाइक एउटा चेन्ज पनि के डाइनामिक हो नि त अब यो वर्ल्ड चाहिँ भए पनि।
हो
अनि तिमी जहिले पनि अब त्यही 32मै खेलिराख्ने हो भने त भोलिपछि गएर त अरू अरू जस्तो कि यो क्रिकेट आएको छ, के के आएको छ, सबै टप्दै जान्छ नि त।
हो होइन। एउटा हेर न अब ल तिमीले मान धेरै भौदैमा बोरिङ हुने कस्तो भन्दा अब त्यसै खतरा खतरा टिमहरू छ अनि अलिअलि थपिन्छ, सानोतिनो टिम थपिन्छ अनि राम्रो राम्रो गइहाल्छ, नराम्रो पछाडि नै हुन्छ, मतलबै हुँदैन भन्छ कि मान्छेले होइन, धेरै भयो नि।
सो
तर हेर त अहिले कस्तो अल्टर अल्टर भयो होइन, सोच्दै उरुग्वे बाहिर फर्स्टमै कसले त्यहाँ के भर्डे कहाँ सेकेन्ड राउन्डमा पुग्यो होइन,
त्यही त सेकेन्ड राउन्डमा पुग्यो। त्यही चाहिँ त्यसले एउटा एडभान्समेन्टसँग चाहिँ बिस्तारै अगाडि बढेर जानुपर्छ, त्यो नभए फिफा पनि हाम्रो पछाडि पर्छ नि त होइन।
जान्छ
तर ब्रो एउटा कन्स पनि छ, के भन न, पहिला पहिला चाहिँ वर्ल्ड कपमा एउटा गोल हान्यो भने ठुलो कुरा मानिन्थ्यो नि त, लाइक तिम्रो एक गोल हान्यो दुई गोल हान्यो ठुलो हो कि, योपालि त ड्याङ
के ए त्यो हो होइन योपालि लास्ट हाने यार। पहिला मलाई याद छ त्यो क्लोजहरूले 3-4 गोल नै पाउँथ्यो कि गोल्डन गोल, 4 गोल 5 गोल हाने रेकर्डै थियो नि अस्तिसम्म 15 गोल मात्रै थियो, अहिले एउटैमा 8-9 गोल हानिदियो।
4 गोलमा थियो नि।
तिम्रो योभन्दा अघिल्लो वर्ल्ड कपसम्म टोटल वर्ल्ड कपभरिको गोलै 15 गोल है कति थियो कि, अहिले 22 पुऱ्याइसक्यो एम्बापेले।
त्यही 15 गोल 22वटा एम्बापेले त्यसको
क्लोजेको थियो नि त पहिला 15 गोल है कति
त्यही जस अब चाहिँ यसो हुँदाखेरि चाहिँ त्यो एउटा वर्ल्ड कपको एउटा हाइएस्ट गोल स्कोरर यो चाहिँ अलिकति घट्ने भयो, लाइक अब मतलब नगर्ने कि ए ल हानिहाल्छ नि भने जस्तो त्यस्तो होला जस्तो छ। अब नेक्स्ट 64 हो भने त झनै होइन। My God यार के कुरा गर्ने यार।
होइन बढ्यो नि सबै झुन्डमै बढ्छ नि त ब्रो। फेरि कस्तो भन्नाले एउटा चाहिँ 50 गोल हान्ने, एउटाले एउटा चाहिँ 2 गोल हान्ने हुँदैन नि त, सबैले 5 5 6 6 6 6 6 10 10 10 10 हानी हाने कम्पिटेटिभै भइरहेको हुन्छ, मजै हुन्छ, नम्बर मात्र धेरै हुने भन्ने त हो नि होइन, इन्ट्रेस्टिङ त भइरहेको हुन्छ,
त्यही अनि जस अनि हामीले चाहिँ के प्रिडिक्ट गरेको थियो भन्दाखेरि चाहिँ अब इङ्ल्यान्डै भनेको थियो होइन, माथिसम्म आयो।
मजा आउँछ। सपोर्ट होइन, मैले त अब इङ्ल्यान्डले जित्छ भनेर त होइन, सपोर्ट चाहिँ जितोस् भन्ने हो। तर फ्रान्स चाहिँ पुग्छ जस्तो लाग्थ्यो, फ्रान्स र अनि पोर्चुगल पनि डरलाग्दो टिम थियो।
तिमीले चाहिँ फ्रान्सै भनेको थियो, फ्रान्सले जित्छ भनेको थियो। फ्रान्स एउटा भनेको थियो, पोर्चुगल एउटा भनेको थियो तिमीले।
फ्रान्सको मिडफिल्डै भएन कि अलिकति राम्रो, अरू त खतरा एट्याक त बवाल छ ब्रो होइन, मिडफिल्ड चाहिँ अलि भएन।
ए, तिमीलाई चाहिँ फ्रान्समा त्यहाँ कम छ जस्तो लाग्यो।
मिडफिल्डमा चाहिँ अलिकति विक भयो कि सोचे भन्दा।
ए,
अगाडि त बवाल छ नि एट्याकिङ त, अब
एउटा त तिनीहरूको त अब
डिफेन्ड र मिडफिल्ड हो। तिमीले हेर, स्पेनको डिफेन्डर होइन त्यो लापोटे भन्ने अहिले पऱ्यो कि टिम अफ the इयरमा होइन, त्यो टिम अफ the world कपकोमा सिजनमा त्यो उहिले त्यसको सकिसक्यो हो क्या गेम रो। त्यो चाहिँ होइन त्यसको सिटीमा त्यसले जितेर त्यहाँबाट फेरि उता साउदी अरबतिर बेचिदिएर अब यसको भ्याइयो भनेपछि बेचेर फेरि अहिले फिर्ता स्पेनको कुन टिममा, भिलारियल हो कि कुनमा आएको थियो, कहाँबाट स्पेनमा वर्ल्ड कपमा खेलेर हेर न वर्ल्ड कप जित्यो क्या। त्यस्तो एक गोल मात्र खाएको छ ब्रो स्पेनले, थाहा छ तिमीलाई?
एक गोल मात्रै खाएको छ, एक गोल मात्रै खाएको छ अनि एउटा मात्रै ड्र छ, बाँकी सबै जितेको त्यसले।
एक गोल मात्र खाएको छ कि, सर्ट पनि खाएको छैन खासै कि। तिनीहरूको मिडफिल्ड चाहिँ बवाल हो कि स्पेनको, फेरि हेर मिडफिल्डले कति फरक पार्छ।
ओ
रोड्री भनेको बवालै हो त्यो, जसले पायो नि बल कसैले गेस गरेको थिएन होला त्यसले पाउँछ भनेर।
रोड्री, त्यो त खतरा छ यार, त्यो दामी छ। अनि राम्रो गेम खेलेको थियो त्यसको, जस जहिले पनि एउटा त्यो राम्रो नै भनिरहेको थियो त्यसलाई त।
त्यो भन्नाले एभरेजमा राम्रो खेल्छ कि त्यो, बवालै छ त्यो, ब्यालेन्डोरै पाएको हो नि लास्ट खालि।
एभरेजमा चाहिँ
तर के भन्दा त्यो चाहिँ अब सबैले अब त्यसको बिर्सिसकेको थियो कि, सबैको चाहिँ ध्यान चाहिँ अब मेस्सी एम्बापे यताउता मात्रै थियो नि त, कसैले प्रेडिक्ट गरेको थिएन होला ल गोल्डन बल त्यसले पाउँछ भनेर। बेट पनि बवाल थियो होला ब्रो, हालेको भए त्यो मान्छेले है, डेन्जरै थियो होला है, कसैले गेस गरेको थिएन कि त्यसलाई, कसम 100 जस्तो होला कि त्यसको त एकको
है बा, एकको 30 दिएको थियो होला ब्रो। अनि स्पेनले चाहिँ 2010 पछि जित्या रहेछ यो होइन।
होइन।
2010मा चाहिँ नेदरल्यान्डलाई 1-0 हराएको थियो। त्यसपछि ब्रो योपालिको स्पेन भनेको यो एउटा अब कति यो 4 वर्ष कि अब यो जेनेरेसन एउटा चाहिँ स्पेनले टोटली राज गरेको के, men's world cup, females world cup अनि अस्ति युरो कप पनि। सो हरेक मेजर टुर्नामेन्टमा स्पेन हो क्या योपालि के।
अब के भयो भन्दा ब्रो, अब स्पेन चाहिँ एउटा डिनेस्टी नै छ कि स्पेनको डिनेस्टी के पुरै त्यो हुन्छ नि, त्यसमा चाहिँ जस्तो तिम्रो जुन चाहिँ ब्राजिलको थियो पहिला, पुरै डिनेस्टी नै त्यस्तै हो कि, त्यो कल्चरै त्यो बेसबाटै बनेर आएको कि, गेल्ने फुटबल खेल्ने त्यही पनि एउटा फिक्स स्टाइलमा के, सबैको under 10, under 5, under 8, 20, 23, men's female सबैको एउटै स्टाइल हुन्छ ब्रो।
फुटबलै हो।
भने गेम प्लेइङ एउटा फिलोसफी हुन्छ नि स्पेनको।
उनीहरूको भनेपछि केटीहरूको पनि त्यही टिकिटाका नै हो।
टिकी टाका नर्मल के पोजिसन बेस्ड होइन, त्यो काउन्टर टाइपको होइन कि, खेलाएरै लिएर जाने, कन्ट्रोल के एकदम कन्ट्रोल फुटबल हो कि, क्याओटिक कहिले हुँदैन कि स्पेनको गेम। भन्नाले यता डुममा हानेर अनि उता ट्रान्जिसनमा जाने त्यस्तो गेमहरू हुन्छ नि, त्यस्तोहरू कहिले खेल्दैन कि, किन भन्दा त्यो चाहिँ उनीहरूको चाहिँ अब त्यो डिएनएमै त्यस्तै छ कि। पहिला हेर इनिएस्टाहरूको पालादेखि आएको है, अहिले हेर यो करेन्ट वर्ल्डमा top manager Spanish, top team Spain, top female Spain, top footballer पनि स्पेनिस के अब होइन अहिले। अनि इभन कोचहरू पनि Champions League winner Spanish, Premier League winner Spanish, La Liga winner Spanish होइन, लालिगा चाहिँ होइन जर्मन र उताको त्यो फ्रेन्च लिग विनर स्पेनिस, सबै स्पेनिस हो कि ब्रो। हेर त कस्तो दिनुको रहेछ अहिले दबदबा पुरै विश्वमा, पुरै गेमै खाइदियो अहिले।
मलाई चाहिँ
2010को अस्तै भयो कि अहिले चाहिँ बार्सिलोना।
पहिला स्पेन चाहिँ मान्छेहरू सानो भएको भएर टिकिटाका खेल्थ्यो कि जस्तो लाग्थ्यो कि, भनेपछि उनीहरूको चाहिँ सानैदेखि नै लाइक यही बेसै होइन, पास के pass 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 pass.
त्यो game Philosophy नै त्यस्तै नै, जस्तो तिम्रो त्यही क्रोयफ भनेर त नाम सुन्यो होला नि, योहान क्रोयफ भन्ने, जुन चाहिँ एउटा चाहिँ यस्तो ब्युटिफुल गेम भन्छ नि, ब्युटिफुल गेमको चाहिँ उसले ओरिजिन गरे हो कि नेदरल्यान्डको हो कि,
यही गरे त नि होइन यसले, यो टिकिटाका।
टिकी टाकादेखि लिएर टोटल फुटबल भन्छ कि, जो जहाँ जस्तो पोजिसनमा पनि खेल्ने होइन, जसले पनि जहाँ खेल्न सक्ने, जस्तो गेम पनि हेर, डिफेन्सिभ पनि एट्याकिङ पनि सबै कुरा क्या मिलाएको ब्यालेन्स क्या एउटा, जुन प्लेयरले जहाँ पनि खेल्न सक्नेलाई चाहिँ एउटा टोटल फुटबल भनिदिन्छ क्या त्यस्तो चाहिँ।
टोटल फुटबल
टोटल फुटबल भनेको चाहिँ एउटा चाहिँ बवाल पिक बार्सिलोना नि जुन त्यस्तै टाइपको कि अब त्यो खाले चाहिँ उसले गरेको, त्यो चाहिँ बार्सिलोनामै खेल्थ्यो कि।
पहिलाको पिक।
अनि त्यो जुन तिम्रो नेदरल्यान्डको 90s era छ नि, त्यो बेलामा चाहिँ बवाल पिक थियो नेदरल्यान्डको गेम, ब्युटिफुल गेम भन्थ्यो त्यो बेलाको हो कि त्यो।
अनि त्यसले गर्दा त्यसले चाहिँ अब बार्सिलोनाबाटै बेसबाटै त्यस्तै हुँदै गयो कि। अब नेदरल्यान्डको खासै थिएन नि त राम्रो टिमहरू अब वर्ल्ड वाइड, तर बार्सिलोना त ग्लोबल्ली खतरा हो नि त। त्यही भएर उसले त्यहाँ गएर खेलेपछि अनि उसको पहिला खेल्यो, पछि कोच भयो, सब यो पेप गोर्डियोलाहरूलाई सबलाई त्यसले कोच गरायो।
ए
त्यही भएर हो कि त्यो त्यसैको चाहिँ फिलोसफी सबले फलो गर्दै आएर बवाल भएको कि अहिले।
ब्रो, यो त्यो यो टिकी टाका खेल्छ नि होइन, यो खेल्दाखेरि त मान्छेले अलिक धेरै थाक्छ नि है, किन तिमीलाई हरेक स्पटमा पुगिरहनु पर्ने भयो नि त, आफ्नो स्पट भन्दा पनि।
तिमीले होइन, तिमी थाक्ने भन्दा नि अपोनेन्ट चाहिँ झन् थाक्छ कि भने अपोनेन्टले चाहिँ फ्रस्ट्रेटेड हुन्छ कि ब्रो, फ्रस्ट्रेट भएपछि
अनि आफू पनि त होइन, आफू पनि त अनि तिमी लाइक यहीँनिर सात आठजना हुर्र यत्तिकै यत्तिकै गइरहनु पर्ने भयो नि त।
होइन त्यतिकै हुँदैन। अब त्यसको पनि डिफ्रेन्ट फेज हुन्छ नि त, त्यो यहीँ यहीँ मात्र खेल्ने हुँदैन कि। कस्तो भन्दा मैले उता दिएँ उसले उता दियो, जस्तो बल त्यहाँ पुऱ्याउन छ, अरू बेलामा यता सिधै भरममा हाने नि भयो होइन।
सिधै हानिदिन्छ।
त्यो चाहिँ फिक्स छैन नि त्यहाँ पुग्छ भन्ने, अर्कोले आएर अब बिचमा रोकिदिएला अथवा केही होला, डिस्टेन्स अलिकति अगाडि पछाडि होला, ओभर हिट होला, अब माथि जाला, तर पास चाहिँ यहाँबाट यसले यसलाई दियो, यसले यसलाई दियो, यसले त्यसलाई दियो कि, फेरि यसले त्यसलाई दिँदिने यताको मान्छे छ नि त्यो चाहिँ मुभ भएर यता आइसक्यो कि फेरि, अनि उसले फेरि अनि उता गएर त्यही पास यसले रिसिभ गर्यो कि जसले चाहिँ यहाँ सुरु गरेको थियो नि, हो त्यस्तरी हो कि भने यता ट्याक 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 कम्बिनेसन मिलाउने हो कि, त्यस्तो खाले चाहिँ हुन्छ।
बिचमा।
त्यो चाहिँ कस्तो भन्दा तिमी आफू त ल, तर उनीहरूको त फेरि तिम्रो एभ्री डे प्र्याक्टिसै त्यही हुन्छ नि त, त्यो बानी परिसकेको हुन्छ, मेमोरी नै हुन्छ कि एउटा प्याटर्नको मसल मेमोरी हुन्छ कि प्याटर्न यता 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 ट्याक ट्याक ट्याक।
त्यो भनौँ न चेस खेला जस्तो कि लाइक चेसको।
अँ हो, तर अपोनेन्टको हुँदैन नि त फेरि होइन, अपोनेन्टलाई चाहिँ फ्रस्ट्रेट हुन्छ कि त्यसले, अनि त्यो फ्रस्ट्रेट भएपछि जति मजबुत अपोनेन्ट भए पनि एकदमै फ्रस्ट्रेट भएपछि त अलिकति विक त हुन्छ नि त, उसको विक पोइन्ट एउटा ब्रेकडाउन हुन्छ कि हल्का भयो भने उनीहरूको कम्बिनेसन कहीँ गएर ब्रेक हुन्छ, अल्छी ह्या गर्छ होइन, अथवा केही हुन्छ, अनि त्यो बेलामा चाहिँ एट्याक हान्छ कि, त्यस्तो गर्दा बवालै गर्छ।
त्यही जेस स्पेन चाहिँ एउटा राम्रो गेम खेल्थ्यो है, मजा आयो जेस यिनीहरूको सबै ओभरअली होइन फर्स्टदेखि लास्टसम्म।
स्पेनको मजा आयो।
अनि ब्रो अर्को एउटा चाहिँ अर्जेन्टिना होइन, अर्जेन्टिना चाहिँ कतातिर चुक्यो जस्तो लाग्छ तिमीलाई
अर्जेन्टिनाको त त्यही डिफेन्समा फाइनलमा गएर होइन, त्योभन्दा अगाडि त अर्जेन्टिनाले इङ्ल्यान्डसँग चाहिँ बवाल खेलेको, सेकेन्ड हाफ चाहिँ डेन्जरै खेल्यो
डिफेन्समै? ब्रो मलाई चाहिँ के लाग्छ थाहा छ, अर्जेन्टिना चाहिँ कहाँ चुक्यो भन्दाखेरि चाहिँ अर्जेन्टिनाले चाहिँ फर्स्टदेखि नै होइन मेसीलाई खेलाउनु पर्ने थियो कि, फर्स्ट इलेभेनमै मेसीलाई खेलाउनु पर्ने थियो कि अर्जेन्टिनालाई
भन्नाले फर्स्ट इलेभेनमा खेल्यो त्यो
थियो होइन।
त थाहा भएन हो
तर मेसी लुगा लगाउने होइन अर्कै मान्छे खेलिरहेको थियो कि, हाफसम्म त मेसीलाई खोज्नु पर्ने थियो कि कहाँ छ मेसी,
होइन। त्यही त मेसी चाहिँ अब हेर ब्रो, मेसीलाई चाहिँ अहिलेको मेसी चाहिँ यस्तो स्टेजमा भयो कि मेसी अब त्यो उसले त्यहीँ बल खेलाइराखन्, अरू अरू अहिलेको प्लेयरहरू जुन छ ऊ भएको भए चाहिँ के हुन्थ्यो, ऊ चाहिँ त्यहाँ जान्थ्यो कि एट्याक गर्न जान्छ कि काउन्टर एट्याक गर्न होइन।
हाफसम्म त मेसी खोजेको खोजेको थियो।
उसलाई अब छैन कि उसले त्यो इनर्जी कन्जर्भ गरेर चाहिँ उसको स्टेटै त्यति पुगिसक्यो, ऊ सक्दैन कि अब त्यसरी खेल्नलाई। उसको चाहिँ म्याक्सिमम् युज चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हो नि त होइन।
दौडिन सक्दैन, भ्याउन सक्दैन।
तिमीले गर्ने त अब दौडाएर मात्रै कहाँ भयो त नि।
हो मेसीसँग चाहिँ खास त्यही भएको थियो।
तर अनि एउटा कुरा चाहिँ के हुन पऱ्यो, त्यस्तो गर्दाखेरि चाहिँ के फाइदा बेफाइदा के भन्दा उसँग बल पुगेन भने चाहिँ ऊ जिरो हो कि फेरि।
अनि फर्स्ट हाफ जिरो त्यही भएको थियो खास।
हो एक्ज्याक्टली त्यो भयो। तर उसले पछि रन पनि गरिरहेको थियो रनहरू, तर पछि चाहिँ अब त्यो 10 जना भयो नि त फेरि।
पछि पछि चाहिँ गऱ्यो पछि हाफ
अनि तिम्रो मेन जसले चाहिँ बल मेसीसँग पुऱ्याउँथ्यो नि तिनीहरू भनेको त्यही डिफेन्डरहरू नै हो कि, उनीहरू नै घाइते भयो। ए टिमबाट अलिकति ए माइनसमा गयो कि तिम्रो टिम के जुन प्लेइङ एबिलिटी हुन्छ नि, इन्डिभिजुअल प्लेयरहरूको एबिलिटीले फरक पारिहाल्छ नि।
पार्छ नि यार।
तिम्रो बबाल डिफेन्डर छ र अनि सेकेन्ड त्यसपछिको डिफेन्डरमा त अलिकति फरक होला नि त पक्कै होइन। तर स्पेन चाहिँ फेरि
त्यो पनि फेरि त्यो पनि गेम खेल्ने स्पेनसँग अब होइन,
स्पेनसँग चुक्ने कुरै हुँदैन कि। इङ्ल्यान्ड हेर, इङ्ल्यान्ड चाहिँ हो एक्ज्याक्टली इङ्ल्यान्डमा चाहिँ त्यो मेन्टालिटी थियो, तर इङ्ल्यान्डमा चाहिँ त्यो एउटा हुन्छ नि त्यो गमले टाँसे जस्तो टाँसेको थिएन कि स्ट्रक्चर सबै कुरा, त्यही भएर चाहिँ स्पेनले स्पेन जस्तो टाँसेको थिएन र अर्जेन्टिनाले त्यही भएर तोड्न सक्यो कि त्यसलाई लास्टमा।
स्पेनको जस्तो तोड्न सक्यो लास्टतिर।
अर्जेन्टिनाले ठोक्या ठोकै गरे होइन, अर्जेन्टिनाहरू नि फेरि पुरै मेन्टालिटी जक्कडवाला हो नि त, ढ्याङबुङ हानेर हुन्छ कि जसरी हुन्छ फल्केर पनि जित्ने हो कि, उनीहरूको गेमै डेन्जर हुन्छ कि।
ब्रो ओ अर्जेन्टिनाको अर्को एउटा एकदमै होइन मलाई होइन साँच्चीकै यो वर्ल्ड कपभरि मलाई दिक्क लागेको कि अर्जेन्टिनाको त्यो फल देखेर कि फल होइन अब झन् त्यो आजकलको त्यो यो यसमा भनिरहेको छ नि रिल्सहरूमा के अरे यो के अरे रेफ्री पनि मिलाएछ यो मिलाएछ, अब त्यो सुन्दा सुन्दा झन् त्यो दिमागमा हाई भइसक्यो होइन, त्यो अर्जेन्टिना देखे चाहिँ रिस उठी भइसकेको थियो कि
है लास्ट भयो यार, तर बिचरा अर्जेन्टिनाको विरोध पनि लास्ट हेभी गरे होइन।
लास्ट गरेर तर
तर अब यस्तै हो, त्यो लहरू चाहिँ त्यही हो, अब उसलाई पऱ्यो त त्यस्तै गर्ने, त्यस्तै त्यसैको बेलामा पर्ने रहेछ सबै कुरा त्यस्तै।
भनेर
तर होइन, जेन्युन कुराहरू नै थियो, त्यस्तो थिएन। मलाई चाहिँ त्यस्तो पोलराइज धेरै भयो जस्तो लागेन त्यो।
त्यसो भएको जस्तो लागेन।
त्यो अब तिमीले हेर्दाखेरि चाहिँ नर्मल्ली त नर्मल कुराहरू नै हुन्छ कि त्यहाँ। त्यो अब तिमीले सधैँ नहेर्ने भएर चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति डिफ्रेन्ट लाग्ने हो होइन।
तर अर्जेन्टिनाको गेम चाहिँ एकदमै फल हान्दो रहेछ, त्यो चाहिँ हो है, त्यो एकदम एकदम
यस्तो गऱ्यो भने फल चाहिँ हो भन्नाले उसको गेम प्ले स्टाइल नै एग्रेसिभ हुन्छ कि त्यो।
एकदम। स्पेनकोमा त त्यो एकजनालाई त्यो जसले त्यो येलो दुइटा येलो कार्ड खाँदा रेड कार्ड पाएको थियो नि, त्यो त्यसलाई त उडाइ यसरी फनकै घुमाइदिएको नि त, थाहा छ तिमीलाई?
ए अँ, त्यो एन्जो फर्नान्डेस त्यो त्यस्तै हो। त्यो चाहिँ त्यो मार्टिनेज जुन घाइते भयो भन्थ्यो नि, युनाइटेडको छ नि, त्यसले यस्तो दुइटा खुट्टाले चुइँ लिएर जान्छ, हानिन्छ, डेन्जर हान्छ। त्यो रोमेरो जुन अर्को पनि घाइते, त्यो पनि डेन्जरै फल खेल्छ।
त्यही हो।
फल भन्दा नि ऊ एग्रेसिभ खेल्छ। अब फल भयो भने भयो, भएन भने बवाल ट्याकल हुन्छ नि त फेरि। त्यो रिस्क हो क्या, त्यस्तै हो।
त्यही हो, त्यो अर्जेन्टिनाको त्यो एउटा चाहिँ एकदमै हावा रहेछ, त्यो चाहिँ त्यो दिक्क लाग्ने यार।
इङ्ल्यान्डको कुरा गर न ब्रो यार, इङ्ल्यान्डले त्यो गेममा कस्तो के खेलेको यार, सब डिफेन्डर हाल्यो है, तोरी गेम खेलिदियो कि।
अनि त्यो एसी गएछ।
तोरी गेम खेलिदिएर यार त्यस्तो जितेको गेम हारिदिरहेको कि 2-0।
अँ त्यही भएर यार, इङ्ल्यान्डले त्यो एउटा एउटा गोल हानेपछि त्यसपछि उनीहरू बिस्तारै त्यो डिफेन्स खेल्दै बस्यो क्या।
त्यो म्यानेजरले चाहिँ यस्तो त्यहाँ गएपछि बल्ल इङ्ल्यान्डको गेम चाहिँ एउटा म्यानेजरको हात चाहिँ कस्तो हुन्छ गेम बनाउन बिगार्नमा भनेर इङ्ल्यान्डको गेम हेरेर थाहा हुन्छ कि।
अनि
जुन सेकेन्ड हाफबाट चाहिँ कसरी एउटा सब्सटिट्युट रङ गरिदिएर, जस्तो तिमीले एउटा सब्सटिट्युसन गरे होइन, ला त्यसले काम गरेन भनेपछि तिमीले अब त्यो सब्सटिट्युसनले गर्दा झन् बिग्रिन्छ नि त, बढी कुरा बिग्रेकोलाई फेरि रङ अर्को एउटा सब्सटिट्युसन एक्स्ट्रा गर्नुपर्छ। त्यसले गर्दा अब साका जस्तो खेलाडी खेल्न पाएन कि ब्रो सेमी फाइनल
होइन, साकालाई त त्यो एकिलिसै के भएर रहेछ नि त, त्यो नखेला रहेछ नि त।
थियो। तर त्यसले त्यो भन्नाले त्यो फुल्ली फिट थिएन, तर एटलिस्ट त्यसले 10देखि 15 मिनट खेल्न सक्ने थियो कि। फाइनलमा थर्डमा खेल्यो त, त्यसले भनेको थियो म फिट थिएँ तर मलाई चाहिँ कोचले छुट्टै स्ट्राटेजी थियो।
ए
कस्तो हुन्छ भन्दा तिमीले इङ्ल्यान्डले सुरुमा 2-0ले लिड गरिरह 70 मिनटसम्म होइन, त्यो भएपछि 2-0ले हो नि लिड गरेको होइन,
1-0। इङ्ल्यान्ड त 1-0 हो नि, इङ्ल्यान्ड 1 अनि अर्जेन्टिना 2 हानेर जितेको त हो नि। मैले हेरेको थिएँ फुल गेम।
ए 1-0ले हो, 1-0ले हो।
2-1ले जितेको नि अर्जेन्टिना।
ए त्यो 1-0ले लिड चाहिँ 80-70सम्म गरेपछि अब साकाको आवश्यक छैन भन्ने सोचे कि उसले, अनि डिफेन्सिभतिर हाल्यो।
अँ त्यो बिगारे क्या।
अब त्यो फेरि यता खाइसी अब पछि त अब फेरि त्यसलाई निकालेर ल्याउने सब्सटिट्युट गर्ने ठाउँै छैन, त्यस्तो भएको हो कि। त्यो चाहिँ एकदमै रङ गर यार त्यसले यार। साका जस्तो खेलाडीले वान अफ the best खेलाडी, टप 3 इङ्ल्यान्ड खेलाडीमा साका हो क्या अहिलेको।
त्यही त, 83 मिनटसम्म लिड गरेर आएको, बाँकीको अर्को 12 मिनटमा गेम पल्टाएर जितिरहेको क्या। म हेरे हेरे के रिस उठ्यो यार।
त्यो हावा के त्यो डिफेन्ड गरेको त्यसरी त अडिँदैन कि, सक्दैन त्यसरी, त्यो धाङेर बस्नलाई त्यो सक्दैन, पहिला जस्तो हुँदैन नि त, पहिला पहिला सक्थ्यो त्यसरी।
तिमीलाई भन न त, योपालिको सबैभन्दा बेस्ट गेम के लाग्यो?
बेस्ट गेम हेरेको भनेको त त्यही फ्रान्स र इङ्ल्यान्डकै सही भएको थियो त्यहाँ थर्ड।
फ्रान्स इङ्ल्यान्ड सब, मलाई चाहिँ सबभन्दा बेस्ट गेम चाहिँ इङ्ल्यान्ड र मेक्सिको बबाल, सबभन्दा बेस्ट गेम 3-2।
ए त्यो भनेको
त्यो क्राउड स्टेडियम हुन्छ नि, किनभने यस्तो रहेछ नि त मेक्सिको त्यो स्टेडियममा मेक्सिकोले जम्मा दुइटा गेम हारेर रहेछ, त्यो पनि कति कति वर्ष अगाडि के। सो मेक्सिको चाहिँ यो स्टेडियममा त्यो त्यो जित्ने लगभग 100% स्योर जस्तै थियो कि उनीहरू चाहिँ।
त्यो गेममा हारेको थिएन, त्यो स्टेडियममा हारेको थिएन।
अनि क्राउड पनि एकदमै दामी क्या, मेक्सिको क्राउड त भइहाल्यो होइन, मजा आएको थियो यार। 3-2 भएको हो, यस्तो बवाल गेम यार यो वर्ल्ड कपको सबभन्दा बेस्ट गेम।
त्यो लोकेसन पनि हाइटमा हो फेरि, एकदमै टफ लोकेसन हो त्यो खेल्नलाई भन्नाले त्यो एटिट्युड हुन्छ नि, हाइटमा हो नि त।
अल्टिट्युड ए त्यो ए
त्यत्रो पुरै ट्रोल ट्विटरभरि ट्रोल आइरहेको थियो जतिखेर नि, अब इङ्ल्यान्डको प्लेयरहरू खेल्नै सक्दैन भनेर, त्यो मास्क लाएर खेल्ने भनेर, त्यो हाइटमा भएर अलि गाह्रो हुन्छ।
तर त्यो गेम मेरो लागि चाहिँ बेस्ट गेम त्यो थियो है।
अँ त्यो नि राम्रो थियो, तर मैले लाइभ भए पुरै बसेर पुरै मजाले एउटा गेम पनि हेरेन क्या ब्रो होइन।
अनि अनि
तर मैले हेर्छु नि त त्यो रिपिट टेलिकास्टहरू, मिनी म्याचहरू हुन्छ 25, 20-25 मिनटको, 25-30 मिनटको, त्यसमा चाहिँ ठ्याक्कै ठ्याक्कै त्योहरू मात्र हुन्छ। अब त्यो कति लस हुन्छ, टाइम लस।
तर लाइभ हेर्नु म कम मजा आउँछ। किन तिमीले किन नहेर? लाइक कतिवटा गेम त 7 बजे बिहान थियो।
लाइभ होइन, लाइभ नहेरिकन पनि हेरिदिने, जस्तो तिमीलाई केही थाहा नै छैन, तिमीले त्यो हेऱ्यौ भने तिमीलाई लाइभ जस्तै त भयो नि ब्रो।
ए तपाईँ त्यो एउटा फिलिङ आउँदैन नि, लाइक यही टाइममा भइरहेछ भने जस्तो के।
ल
होइन ठिकै छ। त्यो तिमी अनि बिहान 5 बजीको गेम किन नहेर भ्याएन तिमीले?
तिमीले बुझे कुरै बुझेन होइन। अब त्यो मलाई मेरो निन्द्रालाई निन्द्रा फाल्नलाई त्योभन्दा मेरो निन्द्रा चाहिँ भ्यालुएबल छ जस्तो लाग्यो होइन। मलाई अस्ति फाइनलको दिन होइन, मैले रश्मिता छोडेर आएँ अनि हेरिरहेको थिएँ कि त्यो मोबाइलमा हेरिरहेको थिएँ कि, निदाएछु अनि दिदीको फोन आयो, भिडियो कल आएर उठेँ कि, उठेर त अनि मेसी हाऱ्यो भनेर भान्जा रोएर यहाँ हैरान भयो भनेर फोन गरिरहेको थिएँ कि दिदीले होइन।
ला।
अनि थाहा पाएको कि मैले हारेछ भनेर अर्जेन्टिनाले। म नत्र हेर्छु हेरिरहेको थिएँ कि त्यो लाइभ चाहिँ हेरेको थिएन भन्नाले तिम्रो अब एक घन्टासम्म त लाइभ भइरहेको हुन्छ, स्टार्ट फ्रम बिगिनिङ गरेर हेर्न मिल्छ कि तिमीले सर केही नोटिफिकेसन हेरेन भने सेम लाइभै जस्तै त भयो नि त।
मिल्छ, मिल्छ। तै पनि अलिक मजा आउँदैन यार यस्तो, यो चाहिँ भएन यो यार।
आउँछ मलाई त आउँछ, मैले त त्यस्तै हेरेर बानी नै त्यस्तै बसिसक्यो कति।
ठिकै छ ब्रो। अब जस्ट त्यो इङ्ल्यान्ड र हाम्रो फ्रान्सको गेम सही मजा आएको थियो। अगाडि फर्स्ट हाफभन्दा अगाडि इङ्ल्यान्डले 4 हान्यो,
हेर त्यसमा हेर बवाल बवाल खेलाडीहरू हुँदाखेरि कस्तो हुन्छ।
4 गोल हान्यो यतापट्टि। त्यसपछि फ्रान्सलाई पनि
साकाले ह्याट्रिक हान्यो, एजेले हान्यो, सब आर्सनलको प्लेयरहरूलाई नराखेर अब
होइन ब्रो। अनि मलाई त यस्तो यस्तो जस्तो लाग्यो कि ल अब भाले होइन थर्ड फोर्थ कसले याद गर्छ, सेकेन्डै याद गर्दैन होइन अर्को वर्षदेखि त होइन, भाले होइन मजाले ह्याट्रिक हान्ने हान्ने जे चाहिँ हान्नु छ हान्ने, गोल्डन बुट लिने भनेर साकाको ह्याट्रिक, बेलिङ्गमले
अहिलेसम्म इङ्ल्यान्डको हाइएस्ट त्यो वर्ल्ड कप जितेपछिको हाइएस्ट त्यही त हो नि ब्रो, थर्ड भएको।
थर्ड, योभन्दा अगाडि फोर्थ हुन्थ्यो जहिले, सेमी आउने अनि फोर्थ हुने अनि जाने।
त्योभन्दा अगाडि के भयो अनि त्यो भयो नि हिस्ट्री त भयो नि होइन। यो कस्तो हुन्छ भन्दा तिमीले हेर देशमा एक महिनाको लागि खेल्न आएको हुन्छ उनीहरू होइन, कति पो कम्बिनेसन कति पो केमिस्ट्री बनिरहेको हुन्छ र होइन।
हुँदैन
त्यसमा चाहिँ म्याक्सिमम् गर्न कसले कुन चाहिँ कोचले चाहिँ यिनीहरूबाट चाहिँ म्याक्सिमम् निकाल्न सक्यो, केमिस्ट्री बनाउन सक्यो, कम्बिनेसन भन्ने मात्रै टिक्यो कि। जस्तो पोर्चुगलको इक्जाम्पल हेर न, पोर्चुगलको हेर्ने हो भने अहिले team by team player by player हेर्ने हो भने सबभन्दा बेस्ट पोर्चुगलको टिम हुन्छ होला ब्रो। रेटिङ हेर्ने हो भने सबैको ओभरअल रेटिङ हुन्छ नि, हेर्ने हो भने सबभन्दा टप खेलाडीहरू पोर्चुगलमा छ होला कि। तर के गर्ने अब भएन, कम्बिनेसन मिलेन के मिलेन होइन। टप 5 मिडफिल्डरमा 2-3वटा पोर्चुगलकै हो कि अहिले। रोनाल्डो भइहाल्यो, अरू डिफेन्डर हेर राइट ब्याक उस्तै, लेफ्ट ब्याक उस्तै, किपर त्यस्तै, सेन्टर डिफेन्डर त्यस्तै, तर उसको मिलेन कि। त्यही भएर के के गर्छ भन्दा जस्तो तिम्रो 2010को स्पेनमा चाहिँ बवाल के थाहा, तिनीहरूले 8मा पनि जित्यो हो युरो, 10मा वर्ल्ड कप, फेरि 12मा युरो जित्यो हो। अहिले पनि त्यस्तै हुन्छ होला सायद, त्यस्तै लाग्छ मलाई त, फेरि युरो जित्छ जस्तो लाग्छ। किन त्यतिखेर सब बार्साको खेलाडीहरू थियो कि, अहिले पनि बार्साको छ 7-8 जना, त्यो सधैँ एकै ठाउँमा खेलिरहेको हुन्छ एक वर्षभरि उनीहरू होइन।
त्यसपछि त अभियसली
सोच न अब त्यो चालमाल सब थाहा हुन्छ नि त, ट्याक्क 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 यसरी खेल्ने, यसलाई यस्तो खेल्यो भने यसले यस्तो गर्न सक्छ भन्ने हुन्छ कि।
यसले यसलाई पास दियो भने यहाँबाट गोल हाल्न सक्छ, यता त सबै थाहा हुन्छ नि।
दुईजनाको कम्बिनेसन हुन्छ, साथीहरू जस्तै त हो नि, हाम्रो काम गरे जस्तै त हो नि, काममा चाहिँ होइन मिलाउने हो। त्यही भएर चाहिँ त्यस्तोहरूलाई युटिलाइज गर्न सक्नुपर्छ कि। तर इङ्ल्यान्डमै गरेन कि आर्सेनलको खेलाडीहरू सब थियो होइन, राइट ह्यान्ड साइडमा आउने बित्तिकै तिनीहरूको अलिअलि भयो नि अलिकति अरूभन्दा अलिकति त केही एक्स्ट्रा हुन्छ नि त, कम्बिनेसन त अभियसली हुन्छ नि, एक वर्षसम्म सँगै खेलेको मान्छे त्यो युज गरेन। तर स्पेनहरूको त त्यस्तै युज भयो, 8-9 आना बार्साको
ब्रो तिमीलाई अब योपालिको कुन चाहिँ टिमले चाहिँ एउटा एकदम सरप्राइज दियो ल यो वर्ल्ड कपमा?
बबाल खेलेकोमा मोरक्को हो यार। म त मोरक्को, तर पहिला पनि बबालै थियो, तर मोरक्को र नेदरल्यान्डको गेम हेरेको तिमीले कस्तो पेले यार मोरक्कोले।
है मोरोकोले पहिला राम्रो खेलेको थियो। हेरेँ मैले।
म त नेदरल्यान्ड पनि बबाल टिम छ कि खेलाडीहरू सही सही चलेको खेलाडीहरू छ कि, म त ठिस भयो यार। त्यो मैले लाइभ हेरेँ त्यो चाहिँ कुनै कुनै आधी आधी हेरेको छु कि लाइभ, जस्तो बिहान ठ्याक्क मेरो बिदाको दिन 10-11 बजेको गेम हुन्छ नि, हेरेको त ल बा के गरेको यार तिमीले, के खेलेको क्या पेलिदिरहने त नि यसले त।
मोरोकोले खतरा खेलेको थियो यार।
तर जित्यो है, तर डिजर्भिङै जित्यो तिनीहरूले, तर लास्टमा कमब्याक गर्यो फेरि नेदरल्यान्डले, धन्नै हारेको त हो नि, पेनाल्टीमा गएर हारे नि त नेदरल्यान्ड। डिसपोइन्टिङ चाहिँ अब जर्मनी भइहाल्यो,
जर्मनी त है बा, जर्मनी र पोर्चुगल चाहिँ योपालिको मजा आयो।
पोर्चुगल त बरु राम्रै टिमसँग हार्यो, स्पेनसँग हार्यो नि त्यसलाई।
अनि अर्को एउटा पनि छ इटली, इटली त झन्
इटली त कुरै छोड्यो ब्रो।
सेकेन्डचोटि भइसक्यो योपालि होइन। ठिकै छ यार। अनि ब्रो अर्को होइन, अब जर्मनलाई भइहाल्यो हारेको, त्यसपछि ब्राजिल भइहाल्यो नर्वेले गएको, यो जस यिनीहरू एकदम सरप्राइजिङ कुराहरू थियो। अनि अब रेकर्डहरू त कतिवटा तोडेको भइहाल्यो होइन, अघि भने जस्तै अब यो सबभन्दा ठुलो वर्ल्ड कप भयो, 42वटा टिम, यिनीहरू सबै कुरा थिँदै थियो। अनि
अरूभन्दा गोल्डन बल चाहिँ रोड्रीले पाएको चाहिँ अचम्म लागेको थियो सबैलाई।
तिमीलाई होइन कुन चाहिँ रेकर्ड चाहिँ लाइक कहिले पनि तोड्दैन जस्तो लाग्छ यो वर्ल्ड कपको? हुन त सबै तोडिसक्यो है, केही छैन है अब।
त्यस्तो केही छैन अब, केही बाँकी 8-9 गोल अब नेक्स्ट वर्ल्ड कपमै हानिदिन्छ होला, तर तर गोल चाहिँ टन्नै हानेको यसपालि है, सोच्यो भन्दा इन्डिभिजुअल गोल हुन्छ नि, 8-9 गोल 9 गोल हो, त्यो चाहिँ टन्नै हो।
जस्तै कि इन्डिभिजुअल, जस्तै कि 10वटा गोल छ एम्बापेको होइन। अब
तर तोड्छ होला अर्को पालि,
अर्को पालि है 60वटा भयो भने त झन् होइन।
तोड्छ जस्तो लाग्छ। अरू त केही छैन तोड्ने त, सब तोडिदिन्छ।
सब तोडिन्छ।
यही स्पेनको एउटा गोलको रेकर्ड चाहिँ नतोडिन पनि सक्छ यार अर्को पालि, एउटा मात्रै गोल खाएको क्या।
स्पेनको कुन एउटा गोल खाएको ए
ग्रुप स्टेजमा त एउटा पनि खाएन कि गोल।
सायद नेक्स्टमा अब हुन त
अनि फेरि तिमीलाई सबभन्दा वर्स्ट गेम कुन हो थाहा छ? यो Mexico versus South Africa first game थाहा छ? याद छ तिमीलाई?
मलाई याद छैन।
फर्स्ट गेमकै मेक्सिको भर्सेस साउथ अफ्रिका होइन, यस्तो पतुर गेम भएको, तिनवटा रेड कार्ड पाएको हो नि त्यो, दुईवटा हो कि कतिवटा, आ फलै फल होइन, जे पायो त्यही।
ए
लास्टमा दुइटै नेक्स्ट राउन्ड पुगिदिरहेको क्या। साउथ अफ्रिका चाहिँ सोध्दै नसोचेको नेक्स्ट राउन्ड पुगेको के, साउथ अफ्रिका कहाँबाट पुगेको नसोचेको के।
तिम्रो रेड कार्ड भन्ने बित्तिकै मलाई त्यो ट्रम्पको याद आउँछ यार। ट्रम्पले रेड कार्ड, ट्रम्पले भनेर रेड कार्डै हटाइदिएर के हो यार।
तिमीले त्यो सेलिब्रेसन हेऱ्यो कि नै?
ए ओ सेलिब्रेसन भइरहेछ होइन, अब उसले बोलाइरहेको छ होइन त्यसलाई, आइज तल जाउँ, उताबाट यिनीहरूलाई फोटो खिच्न दिएँ होइन सेलिब्रेसन गर्नलाई। त्यसले त यसरी के मतलबै नगरिकन के यस्तो के भन्नु यार अब।
त्यो क्लब वर्ल्ड कप भएको थियो कि लास्ट टाइम अस्ति भर्खर, क्लब वर्ल्ड कप पनि त्यही अमेरिकामा भएको थियो यो सिजन, अस्तिको सिजनभन्दा अगाडि। त्यस्तै त्यही गरेर ट्रफी दियो होइन, बिचै साइडमा उभिएर अनि त्यही साइडमा उचाल्यो कि त्यो साइडमा गर्ने हाँसेर। अनि अस्ति चाहिँ धन्न त्यो रोडले उता जाऊ भनेर उता यस्तो यस्तो गर्दै लास्टमा गयो धन्न, त्यसले उचालेन नि त नगएसम्म।
लास्टमा चाहिँ गयो। ए
अनि त्यो ट्रफी लिएर पनि एकछिन त कुरियो क्या त्यो जाने बेरसम्म।
तर यार जे भयो भने ट्रम्पको कन्फिडेन्स चाहिँ मान्छु यार म एकदम है।
वाइलो यार मान्छे यार,
उसलाई होइन मै हो के उसको लागि के, संसारमा कोही ठुलो छैन, मै हो के, सिधै म हो म त्यो भन्छ नि ब्रो, त्यो भन्छ नि मैं ही भगवान हुँ भन्छ नि, अपुनको लगता है अपुन ही भगवान है भन्छ नि, त्यही हो के यो।
यस्तो हाँस्दिरहेको कि अझ त्यहाँ साइडमा बसेर। त्यसमा एउटा कन्ट्रोभर्सी भयो नि भयो त्यो, अब ट्रम्पले के एक्सन लिन्छ कि नै त्यो ठ्याक्क तिनीहरूले होइन, तिमीले त्यो ट्रफी दियो होइन, अनि त्यो बुढो त्यहीँ बसिरह्यो अनि यता साइड लगायो, त्यो यता यता गयो, साइडमा गयो होइन, अलिक छेउमा गयो नि त, अलिक छेउमा गएपछि अलिकति खेलाडीबाट अलिकति टाढा आयो।
के
अनि त्यो ठ्याक्कै यहाँको ब्रोडकास्टर जुन अस्ट्रेलियाको छ नि, त्यसले चाहिँ अनि तिनीहरूले चाहिँ अब कुरा गरेको त्यो अनम्युट भयो होला कि त्यो पछाडि अब त्यसलाई एडिट गरिन्छ, ठिकै छ अब एडिट हुन्छ त्यो त्यहाँबाट भनेर भनिदिएको कि ठ्याक्क आवाज कि सुनेको कि बाहिर।
ए कमेन्टरहरूले ए एडिट हुन्छ, को एडिट हुन्छ?
ट्रम्प के ट्रम्प फ्रेमबाट के
ट्रम्प एडिट हुन्छ त्यो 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 फ्रेमबाट त्यो भनेको। ए
तिनीहरूले कुरा आएर रहेछ होइन, ठिकै छ अब एडिट हुन्छ त्यहाँबाट भनेर भने होइन।
होइन ब्रो, त्यतिलाई त केही हुन्न होइन ब्रो।
त्यो त केही नगर्दा है, प्रोडक्सन त हो
ट्रम्पलाई के के भनिसक्यो मान्छेहरूले, तिमी यही भनिरहेको छ त्यस्तो।
होइन। कति त्यो भने उनीहरूले पछाडि भनेको बाहिर सुनिन्छ कि ठ्याक्कै एयरमा आउँछ कि त्यो अन एयरमा, ठिकै छ अब त्यो एडिटै हुन्छ त्यहाँबाट भनेको कि भने उनीहरूले चाहिँ ला त्यो बिचमा छ त्यो भन्ने कुरा भइरह होला, ठ्याक्क त्यो छेउमा आउँछ कि अलिकति फ्रेमबाट कि अलिकति तिनीहरू खेलाडीबाट, ठिकै छ अब एडिट हुन्छ भनेर भनिदिएको ठ्याक्कै आउँछ कि
ए त्यतिसम्म त केही नहोला, म त तिमीले अरू नै के ए म तिमीले बेस त्यतिसम्म त।
केही नहोला। उनीहरूले अब हल्का इगोस्टिक मान्छे हो नि त।
अनि ब्रो ट्रम्प हेर न त्यहाँ हरेक बिहान आएर त्यहाँ केही न केही भनिरहेको हुन्छ। आज पनि बिहान आएर म इरानको सबै नै सकाइदिन्छु भनिरहेको छ।
ए हो राम्रो हेर्नु
ल ब्रो फेरि वार सुरु भइसक्यो नि, थाहा छ नि तिमीलाई? अस्ति नको त्यो जुन डिल थियो नि, त्यो डिल फेरि सो होइन, यो वर्ल्ड कपको जब हामी लास्ट टाइम कुरा गरेको थियो नि, त्यो बेलामा चाहिँ एउटा डिल साइन गर्ने कुरा थियो कि लाइक सबै कुरा भइसकेको थियो, साइन गरेको थिएन, लाइक साइनको पुरै त्यो बनाइसकेको थियो उनीहरूले एउटा होइन, त्यो म्यान्डेट जस्तै बनाइसकेको थियो।
रोकेको थियो कहिले ब्रो भन्ने जस्तो कुरा रोकेको थियो, साइनै गरेको थियो क्या हो? ए गर्थ्यो
तर अनि अस्ति आएर के भयो, यिनीहरूको के के कुरा मिलेन होइन, ठिकै छ। अनि त्यसपछि अहिले त युएसको सोल्जरहरू 18 जना नै मरिसक्यो सो इरानमा।
कहाँ? ए त्यो बमले त्यसले गर्दा ए
सो अब that's it, अब ब्याकअप हुँदैन। ट्रम्पले जतिजना सोल्जर मरेछ त्यसको हरेकको एक एकको बदला लिन्छु भन्छ। अब लाइक नेक्स्ट यो
एक एकको बदला लिन्छु म भनिदिइसकेँ पुरै।
यो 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 वार नेक्स्ट स्टेज पुगिसक्यो कि अब। जो जब पनि एउटा ह्युमन क्याजुअलिटी हुन्छ नि होइन, त्यसपछि झन् स्पेसली युएस जस्तो ठाउँ हो कि युएसले त अब आफ्नो त ह्युमन क्याजुअलिटी एकदम ठुलो मान्छ नि त उनीहरूले, मेरो एकजना अमेरिकन हो भनेर गर्छ नि त उनीहरू। अनि अब अर्काको हेर्दैन होइन, अर्काको हजार हेर्दैन होइन।
अरू चाहिँ मान्छे छैन क्या
अब त्यही, अनि यो चाहिँ अब ब्याकअप हुँदैन, यो चाहिँ अब नेक्स्ट स्टेज पुगिसक्यो।
अमेरिका कस्तो त्यसो भए त अब के भन्छ स्याड न्युज भएर त ब्याड भाइब भयो।
अनि ब्रो अस्ट्रेलियाले हिजो कि अस्ति नै भर्खर अस्ट्रेलिया अनि अस्ति 2 दिन अगाडि भर्खर अनि अस्ट्रेलियन यहाँको सिटिजनहरूलाई बाहिर जाने बेलामा एकदम कसियस भएर जा भनिसक्यो। लाइक तिम्रो येमेनदेखि लिएर यो येमेन छ नि त्यो त्यतातिर भयो, त्यहाँतिर त एकदम कसियस भएर जा भनेर भनिसक्यो क्या।
ए यो साउथ यो मिडल इस्टर्नहरू त्यो त अब पहिल्यैदेखि नै गरिरहेछ।
अब अफगानिस्तान, इरान होइन, यता माथि माथितिर एकदम कसियस भएर जा, अब अलिक डेन्जर हुनसक्छ भनिसक्यो कि।
अफगानिस्तान त्यो इरान।
अनि त्यही अब जे मलाई थाहा भएसम्म चाहिँ यिनीहरूले वर्ल्ड कपसम्म अलिकति क्वाइट भएर बस्यो होइन, किनभने इरान पनि थियो नि त यतापट्टि गेम खेल्दै थियो होइन, त्यो बेलामा अलिकति क्वाइट थियो।
त्यही पनि अब
अनि अहिले आएर चाहिँ फेरि ब्याक टु लाइक त्यही जिरो के, फेरि सुरु के अब।
त्यो होलिडे जस्तो बिचमा ग्याप भएछ, ग्याप भयो, अब भ्यायो सिजन, नेक्स्ट सिजन सुरु भन्ने जस्तै सुरु।
र अब फेरि त्यही हो कि मेन भनेको फेरि पेट्रोल बढ्छ होइन, पेट्रोल बढेपछि फेरि सबै महँगाइ बढ्यो क्या यार, गाह्रो छ भने।
सरकार कुन चाहिँ सरकारलाई भन्ने भयो?
खै यार अब हाम्रो अल्बेनिजीले भनेकै सुन्दैन रहेछ, अब कसलाई भन्नु यार ट्रम्पको बारेमा त।
ए त्यसको मैले हिजो भिडियो कुक सो देखिरहेको थिएँ यार, कुक सोहरू के के गरिरहेको थियो।
कसको अल्बेनिजीको हो?
त्यो छ अहिले त्यही होइन प्रधानमन्त्री कि निस्किसक्यो
अँ त्यही हो नि, त्यही हो, त्यही भएको होइन
होइन कि कुक सोहरू गरिरहेको थियो। म त के त्यो सकेर अर्को अब नेक्स्ट जब एप्लाई गरेर फेरि त्यतातिर लाग्यो
होइन होइन, त्यही नै हो, त्यही नै हो। अनि त्यस त्यही भइरहेछ अहिले ट्रम्पको। अनि ट्रम्पको अर्को एउटा के एउटा त्यसले भनेको रहेछ भन्दाखेरि चाहिँ आज एउटामा आइरहेको थियो, यो वर्ल्ड कप चाहिँ उसलाई चाहिँ एकदमै राम्रो लागेको छ कि, एकदम रमाइलो लागेको छ कि होइन।
के हो?
अनि फेरि अर्को एउटा वर्ल्ड कप गर्नु पऱ्यो अरे होइन, तर उसको प्रेसिडेन्सी भएको टाइमसम्म अरे, भनेपछि त्यसको प्रेसिडेन्सी अर्को 2-3.5 वर्ष छ होइन, अर्को एउटा वर्ल्ड कप गर्नु पऱ्यो अरे, अमेरिकामै गर्नु पऱ्यो अरे उसले भनेको कि के।
अब के गर्छ थाहा त्यसलाई? अब वर्ल्ड कप सोल्ड कप छोडिदियो, अब वर्ल्ड च्याम्पियनसिप भनेर हामी एउटा खेल अब आयोजना गर्छौँ भनेर भन्ने गरिदिन्छ, जो जो छ आउने भए आइज है भनेर।
त्यही यार,
त्यसमा चाहिँ नेपालले नि पाउन सक्छ,
ट्रम्पको चाहिँ अलिकति रमाइलो छ।
इन्डियाले चाहिँ पाउन सक्छ वर्ल्ड च्याम्पियनसिप भनेर।
इन्डिया भने चाहिँ याद आयो ब्रो, बिलियन मान्छे होइन, तर वर्ल्ड कपमा लाइक नहुने कि फुटबल है।
त्यो 25जना 11देखि 25जना चाहिँ पुगेन कि त्यहाँ बिलियनमा।
चाइना पनि भयो होइन है, त्यही
जति चाहिँ ठ्याक्क बिलियन 5 बिलियन 11 के अरे 25जना हुनुपर्ने ठाउँमा 5 बिलियन मात्र छ कि भाइ, 25जना चाहिँ जुन चाहिँ छ नि त्यो पुगेन कि।
माइनस भयो त्यो 25जना चाहिँ ठ्याक्क पुगेन छ। अनि यिनीहरू चाहिँ मतलब पनि छैन रहेछ ब्रो, जस्तै कि हाम्रोमा त्यो काम गर्नेहरू अलि इन्डियनहरू छन् होइन जस, अनि अब हामी त चाहिँ होइन फुटबलहरू त्यो भयो भने यसो साइडमा हेरिरहेको हुन्छ, कुरा गरेर हुन्छ नि त।
होला अब त्यही उनीहरूको
उनीहरूको होइन त्यो माइन्डमा चाहिँ नि त्यो फुटबल आयो, वर्ल्ड कप आयो, माथिमा हिट गरेर गयो कि, उनीहरू मतलब छैन कि, उनीहरू क्रिकेट हो नि त।
हो क्रिकेट हो। अब ब्राजिलमा क्रिकेट भन्ने जस्तै त होला नि, अफगानिस्तानमा क्रिकेट भन्ने जस्तै त होला नि, कि अफगानिस्तान र अर्जेन्टिना के
अँ त्यही हो, अर्जेन्टिना युरोपतिर, युरोप त नभनौँ, अर्जेन्टिना ब्राजिल मेक्सिकोतिर होइन क्रिकेट भनेपछि अनि के हुन्छ नि त्यो, त्यही होला।
युरोप त बरु खेल्छ नि त। अनि त्यो युनाइट गर्न नि गाह्रो हुन्छ। फुटबल खेल्नेहरू पनि ठाउँहरू छ होला, कुनै कुनै स्टेटहरू चाहिँ अलि फुटबलमा हाबी होला सायद। कोलकाताहरू चाहिँ फुटबलमा पनि बवाल छ भन्ने सुनेको थिएँ।
कोलकाता भयो त्यो बेङ्गोलीहरू नि रहेछ।
तिनीहरू चाहिँ फुटबलमा अलिकति, मुम्बईको पनि राम्रै छ क्या, तर के गर्ने उनीहरूले इन्भेस्ट गरे होइन, क्रिकेटमै कमाइराख भव्य। अब
सो योपालिको
नेपालको के भन्दा नि, नेपालको थाहा पाएन तिमीले एन्फालाई
नेपालको हाम्रो एन्फालाई त निलम्बन गरिसक्यो नि
कस्तो बेइज्जत यार त,
है
दामेको अर्गनाइजेसनले निलम्बन गर्ने
ब्रो। यार मलाई होइन अब आजभन्दा कति 15 वर्ष अगाडि नेपालमा त्यो लिग हुन्थ्यो नि, त्यो नै याद छ कि नेपालमा मर्याङ मर्स्याङ्दी होइन, 3 स्टार भयो आमा, अनि आर्मी
पन्ध्र हो एक्ज्याक्टली। सोच न 15 वर्ष अगाडि रे त तिमीले खास गरी अस्तिको सिजन भनेर भन्न पर्ने हो कि खासमा ब्रो होइन, वर्ष अगाडि भनेर मलाई याद छैन कि मैले फुटबल हेर्थेँ होइन, त्यति बेला नि हेर्थेँ, तर म काठमाडौँमा बसेँ होइन, 4-5 वर्षमा बसेँ पढियो नि त, एकतालि नि भएन कि कस्तो इच्छा थियो यार हेर्न जाने यार, कहाँ भयो त, भए पनि अब भएन।
त्यो भन्न पनि होइन 15 वर्ष अगाडि के ल यार त्यो। ए तिम्रो ए हो, तिम्रो लिगै थाहा ल म हेर्न पाएँ यार।
त्यो अरू अरू भयो कि गोल्ड कप सोल्ड कप यताउता, तर डिभिजन लिग चाहिँ नभएको कति भइसक्यो नि त।
ए हाम्रो लिग चाहिँ हेर्न पाएन, म त हेरेँ यार। मैले त ड्याडीले त्यो बेलामा चाहिँ होइन रङशालामा हेर्न पाएँ यार।
तिमीले त हेरै होला नि त पहिल्यै, तर म त ब्याचलर पढ्ने बेलामा हो नि त मैले भनेको त, म त पढेको थिएँ नि त त्यही बसेर थापाथली पढे हो, हेर्न जाने इच्छा थियो क्या, जस गेम सेम हुन्छ नि कहिलेकाहीँ।
ए तिमी ब्याचलर पढ्ने बेलामा आएको भएर। ए म चाहिँ सानो हुँदाखेरि चाहिँ त्यो ड्याडीले लिएर जाँदाखेरि हेर्न पायो। ओ भनेपछि तिमीले हुँदाखेरि त त्यो सायद त्यो रङशाला नै भत्काएको थियो कि क्या हो?
थट काचाकुचुक थियो। एउटा नेपालको गेम चाहिँ हेर्न गयौँ धन्न, त्यस भर्खर अब बनाउँदै थियो, भत्केको थियो पछि, अनि बनाएको थियो अलिअलि, त्यस्तो थिएन।
ए त्यही यार जे होस्।
नेपालमा डिसपोइन्टिङ छ यार सिचुएसन यार फुटबलको, मान्छे एनालिस्टहरूको पनि डिसपोइन्टिङै छ।
तर नेपालीहरू चाहिँ होइन, नेपालीहरू चाहिँ एकदमै खतरा फलोवर के, नेपालको त्यो राम्रो गेम भयो भने कि त नेपालको त्यो क्लबको गेम भयो भने त अब यस्तो डेन्जर क्राउड हुने कि, एकदम त्यो राम्रो क्राउड के, मजा आउने क्या, त्यो हेर्नै मजा आउने क्या।
हुन्छ नि हुन्छ हुन्छ।
भनेपछि तिमीले ब्रो नेपालको हाम्रो दशरथ रङ्गशालामा तिमीले गेमै हेर्न पाएन एउटा पनि?
नेपालको गेम हेरेँ कि, नेपालको चाहिँ नेपाल इन्डिया जित्यो, बवाल गेम भएको थियो, मजा आएको थियो।
ए नेपालको गेम हेऱ्यो? नेपाल भर्सेस को हेऱ्यो? नेपाल भर्सेस इन्डिया नै हेऱ्यो?
त्यो धेरै पहिला हो त्यो त, 2010तिर होला, 10 11तिर एकतालि जितेको थियो नि नेपाललाई, तिम्रो याद छ कि नै?
सही मजा आउँदैन। ए सही मजा आउँछ यार।
2-1ले जितेको थियो। यता गोल हान्यो नेपालले होइन, रमाएको उता गएर इन्डियाले गोल हानिदिइसकेछ। रमाएर रमाएर होइन, अनि ल्याइसक्यो फेरि गोल हानेर ल्याइसक्यो बल बिचमा, के भयो भने गोल खाएर ए हो ल
ओइ रिप्ले रिप्ले रिप्ले। ल
2-1 भएको थियो त्यो जुमानु राई, जुमानु राई होइन होइन, त्यो चाहिँ केही पनि होइन, त्यो एउटा यतिकै गेम हो कि त्यो भन्नाले नर्मल गेम फ्रेन्डली हुन्छ।
ए तिमी त्यो भने क्या, साफहरू भने क्या, साफ गेमहरू? ए हो नि यार ब्रो, आजकल के साफहरू हुँदैन हाम्रो? साफहरू हुँदैन? साफ गेम्सहरू हुन्थ्यो नि, हुन्छ अझ छ
अस्ति साग हो कि के भएको थियो, साफ हो कि साग, दुइटा खा क्या, एउटा दुइटा खा, एउटा चाहिँ साउथ एसियनवाला छ, एउटा चाहिँ त्यो सार्कवाला छ कि।
साफ सार्क सार्क।
अस्ति भएको थियो, हारेको होइन त एकतालि अफगानिस्तान हो कि कोसँग हो नेपाल भइरहेको हुन्छ।
ए हो, ए म त फलो गरेको छैन यार।
अब त भ्याइयो, अब त जिरो, नथिङ नथिङ।
अब त छैन नि ब्रो, त्यो एन्फाले नहालेपछि त अब सकिहाल्यो नि, डिस्क्वालिफाई हो।
इभन क्लबहरू पनि अब डिस्क्वालिफाई भइसक्यो, एएफसीमा जान पाउँथ्यो नि त।
होइन ब्रो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि यो हुनु नै पर्ने थियो कि, किनभने त्यो एकदम धेरै हाइली पोलिटिक्स थियो होइन, सबै कुराहरू डामाडोल थियो। अब टोटली गयो नि त, अब सायद बरु फेरि बिगिनर होइन, लाइक जिरोबाट फर्स्ट स्टेपबाट नै फेरि सुरु हुन्छ कि।
हो एक्ज्याक्टली, अब राम्रोसँग एउटा हल्का सोचेर गर्नुपर्छ कि यार, के छ र केही छैन यार।
योपालिको हाम्रो स्पोर्ट्स मिनिस्टरको अब सायद केही न केही गर्ला नि, लाइक फर्स्ट स्टेपबाटै।
को थाहा छैन मलाई त,
त्यो के अरे सस्मित पोखरेल भन्ने उसले त्यो र त्यो के अरे एजुकेसन मिनिस्ट्री के के सँगै ल्याएको जस्तो लाग्यो उसले, उही छ त्यो चिलबिलमा नै आएको थियो कि त्यो उयो हो कि त्यो
दारीवाला होइन अब यार एजुकेसन मिनिस्ट्री भनेकै यति ठुलो मिनिस्ट्री हो, अब कहाँ खेलकुद र एजुकेसन सँगै राखेको होला यार।
त्यस्तो जस्तो लाग्यो है, मलाई थाहा छैन है, मलाई स्पोर्ट्स र एजुकेसन
होइन के भन्न खोजेको भन न, एजुकेसनमा कति कुरा छ कि त्यहाँ सुधार्न पर्ने होइन, त्यसलाई नै छुट्टै एउटा कमिटी, एउटा टिम नै एउटा बवाल चाहिन्छ कि।
एउटा छुट्टै मिनिस्ट्री दिनुपर्ने थियो। म थाहा पाउँछ त्यो दुइटा एउटा यस लाग्यो। अनि जस अनि
अँ हो त्यो हो, खेलकुद तथा होइन के शिक्षा तथा खेलकुद हो, शिक्षा तथा खेलकुद।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल ब्रो, यदि तपाईँले हाम्रो यो पडकास्ट हेरिराख्नु भएको छ भने प्लिज है, फेरि हामीलाई एन्फा भन्दा पनि अझ ठुलो एउटा केही राम्रो अर्गनाइजेसन बनाइदिनु होला।
अँ
फर्स्ट स्टेप होइन, फर्स्ट स्टेप इम्पोर्टेन्ट हो नि त।
होइन, तर के भएको थाहा छ होइन,
सो एउटा ग्राउन्ड लेभल बेस लेभल एकदमै राम्रो बनाएर फेरि नेपालमा लिग सुरु गरोस् है, पहिलाको क्लबहरू हेर्न पाओस्, मजा आउँछ नि त्यो।
तर यो फिफाले उनीहरूलाई बर्खास्त गरेको त्यही सरकारी ऊ छिर्यो भनेरै हो,
सरकारी एउटा छिर्यो ए हस्तक्षेप भयो होइन
हस्तक्षेप भयो भनेर भन्नाले फिफाको अन्डरमा जुन छ नि त्यो चाहिँ फिफाले नै त्यसलाई चाहिँ एडमिनिस्ट्रेट गर्ने, त्यो रन गर्ने उसैको काम हुन्छ क्या खासमा।
एन्फा ए
सरकारको चाहिँ एउटा स्वीकृति मात्र दिने हो कि एउटा अर्गनाइजेसनको रूपमा उसलाई चाहिँ सरकारले चाहिँ एउटा सहमत दिने हो, एउटा अफिसियल एउटा रेकग्नाइजेसन दिने हो। तर सरकारीहरूले चाहिँ होइन, त्यो चाहिँ फिफाले नै हो कि त्यहाँ एपोइन्ट गर्ने, पैसा सोइसा बजेटिङ गर्ने कुराहरू हुने रहेछ क्या, फिफाले पठाइदिने रहेछ कि पैसा त्यो संस्थालाई, त्यति यही अर्गनाइजेसन यो प्रोजेक्टहरूको लागि भनेर। अब एकाडेमीदेखि लिएर बनाउने सनाउने फिफाले हुन्छ, प्लस मेनली फिफाकै हुन्छ कि त्यसमा कमान्डिङ फिफाकै हुन्छ कि।
ए सबै पैसा दियो नि त्यतिसम्म वा।
तर यहाँ नेपालमा चाहिँ अब त्यही त हस्तक्षेपहरू यताउता भयो, के के भयो भनेछ है इन्टरनल कुराहरू, त्यसले गर्दा हो। अब त्यो इलेक्सनले गर्दा हो, इलेक्सन भएन के भएन, 4-4 वर्षमा हुनुपर्ने इलेक्सन रहेछ।
के अहिलेसम्म पनि त्यही त्यो कमल थापा र अर्को कमल थापा र अर्को के थापा थियो ब्रो?
होइन होइन, तिमीले भनेको कमल थापा, कमल थापा होइन, कमल थापाको दाई हो कि भाइ हो, गणेश थापा।
उनीहरू त होइन होइन, त्यो दुईजना दाजुभाइ थियो नि त्यो गणेश थापा र कमल थापा, ऊ र अब नेता भयो अनि उसको
कमल थापा त अब ऊ भयो, राजनीति भयो, ऊ पनि अर्कै नेता हो, तर ऊ त्यो केस त भ्याइसक्यो त्यो त अब उसले करप्ट भएर होइन, अहिले चाहिँ नयाँ हो, तर अहिले चाहिँ अब छ।
ए त्यो होइन, ए म त अझै उयो नै हो कि क्या हो।
अब जे होस् सिम्पल हो कि अब यो भयो ल, त्यसलाई कोल्याप्स गरिदिने, नयाँ एउटा स्ट्रक्चर बनाउने, एउटा स्ट्रक्चर यसरी यसरी स्ट्रक्चर रन गर्ने, सिम्पल छ, पढे लेखेको मान्छेहरूले गर्न सक्छ कि, त्यति पनि गर्न सकेन भने त होइन। त्यो के छ र, एउटा एक्जिक्युटिभ बोर्ड बनाउने एउटा होइन, कसरी गर्ने उनीहरूले फुटबललाई। अब यस्तो चान्स छ कि राम्रो छ यार, किन भन्दा फिफाले इन्भेस्ट गर्छ कि ब्रो, कति हेर न पैसा आफूले सरकारले मात्रै दिन नि परेन कि फिफाले, जस्तो उसलाई फिफालाई चाहिँ एउटा प्रोजेक्ट देखाउन सक्नु पऱ्यो। जस्तो यसरी हामीले चाहिँ उहाँ अब गाउँमा भएको यसरी त्यहाँ भएको खेलाडीहरूलाई स्काउटिङ गर्नलाई होइन, खेलाउनलाई यसरी एकाडेमीहरू बनाइरहेछ, यसरी कम्पिटिसनहरू रन गरिरहेछ भनेर देखाउन सक्यो भने दिन्छ कि उनीहरूले। प्रोजेक्टहरू चाहिँ मिलियनका मिलियन त्यही अहिलेसम्म त्यही खाएर त हुने त गणेश थापादेखि लिएर सब परेको, केही नगरेको।
सब परेको।
नत्र त तिम्रो फिफाले हरेक वर्ष मिलियन दिन्छ होला डलर।
त्यही जस अब के एउटा होस्, त्यही हो जस ठिकै छ ब्रो। अनि हाम्रो यो वर्ल्ड कपको कुरामा चाहिँ होइन, हाम्रो योपालिको प्राइस चाहिँ टोटली कति रहेछ भन न, टोटल एमाउन्ट चाहिँ $727 million के होइन।
त्यो त टोटल सबै टिमले पाउँछ नि खासमा
अनि त्यसमध्येमा हाम्रो च्याम्पियन चाहिँ सबभन्दा नम्बर वान, जसले अब स्पेनले जित्यो $50 मिलियन के।
50 समथिङ
तर यसमा पनि एउटा छ कि यो कप चाहिँ अमेरिकामा भएको भएर, अमेरिकामा सबभन्दा बढी गेम भएको भएर जसले त्यो जित्यो नि त्यसमा ट्याक्स हालिदिने रे। सो $50 मिलियनमा अब कति ट्याक्स काट्यो कि अब आज आइरहेको थियो कि
लैजा सब लैजा भन्दै होला फेरि स्पेनले चाहिँदैन।
$50 मिलियनमा अब 50% भन्दा 25 25 मिलियन काटिदियो भने त।
हो ब्रो, यसले गर्दा त तिमीलाई थाहा छ कि नै जुन अहिले वार भनिरहेको नि अघि इराक र इराकको, त्यसमा चाहिँ युरोपबाट चाहिँ एगेन्स्टमा आएको एउटा मात्रै देश, भने मोस्टली एगेन्स्टमा बोलेको देश कुन हो थाहा छ? अमेरिकाको स्पेन हो।
कुन स्पेन हो?
ल स्पेनको प्रधानमन्त्रीले त सिधै भिडियो होइन, अरू त अब युके त साथी नै हो नि त भन्नाले उनीहरू हो, तर उनीहरूले चाहिँ अब सहमत नगर्ने भनेर भन्छ, तर स्पेनले चाहिँ एगेन्स्टै गर्दै हो कि उनी नपठाइदिने कि हामी पठाइदिन, ट्रुपै पठाउँदैन, केही नै गर्दैन, हामी यसको एगेन्स्टमा छौँ भनेर कहीँ भिडियो नै बनाइदियो प्रधानमन्त्री हो कि कसले हो, प्रेस विज्ञप्ति नै गरेर कति अस्ति भर्खर गरे सबै कुरामा कि अमेरिकाको चाहिँ अहिलेको पोलिसी जुन छ नि फरेन पोलिसी, हामी चाहिँ त्यसको एगेन्स्टमा छौँ भनेर भन्दै स्पेनकोले, त्यही भएर कटाइदिएला फेरि तँलाई म ट्यारिफ हानिदिन्छु भनेर।
होइन, स्पेन मात्र होइन र, सबैजना हो नि, अरू पनि हो नि। ए होइन, $50 मिलियनमा तैँले 5 मिलियन मात्र लान पाइन्छ समथिङ। त्यही ब्रो। अनि अर्को चाहिँ योपालि चाहिँ के फुटबल ब्रो यार बिजनेस भयो जस्तो लाग्छ कि के स्पोर्ट्सै भएर बसेको छ कि के लाग्छ?
होइन, फुटबल स्पोर्ट्सै हो। अब त्यसैबाट चाहिँ कसरी चाहिँ बिजनेसहरूले चाहिँ अब सकेसम्म यो फाइदा लेकाउन सकिन्छ त्यही निकाल्न सकेकोले निकाले हो, अब ठिकै छ।
फाइदा कमाउने होइन? त्यो होइन, त्यो चाहिँ कस्तो भन्दा गर्नुपर्छ यार ब्रो, किनभने कुनै पनि अर्गनाइजेसन खालि स्पोर्ट्स मात्रै हो भनेर लाग्यो भने हुँदैन कि, पैसा आउनै पऱ्यो नि त।
हो होइन, यसमा त्यो त्यही त एक्ज्याक्टली बिजनेसै हो नि उसले हो, सोच न अब त्यत्रो चलाउन पर्यो
जब पैसा आएन भने त ऊ त्यो तिमी सस्टेनै हुन सक्दैन कि। सस्टेन हुनलाई त उसले पैसा कमाउनु पऱ्यो नि त। अनि त्यही कमाएपछि त उसले अब एकाडेमी बनाउँछ, तिमीले भने जस्तो एकाडेमी बनाउँछ, यताउता अब पैसाहरू बाँड्ने होइन, अब त्यो गेमहरू गर्ने सबै कुरा हुन्छ नि त।
हो, एक्ज्याक्टली सबै हो नि।
सो त्यो एउटा बिजनेस मोडल सबै हुनैपर्छ।
त्यहाँ त तिम्रो त्यो अब अमेरिकामा भएको छ भने, तर फिफाले को खर्च छ नि त त्यहाँ, फिफाले आफूले खर्च गरेछ नि त, कति करोडौँ खर्च गरेछ, त्यो त अब ब्रोडकास्टिङबाट हुन्छ कि एडभर्टाइजबाट हुन्छ कि निकाल्ने त हो नि।
त्यही त
तर यसमा चाहिँ हामीले चाहिँ मान्छेहरूले हेर्छ होइन, अब ए यस्तो गर्यो बिजनेस गर्यो, तर त्यहाँ मान्छेहरू हेर न त्यो यो जुन एडहरू गर्नेहरूले कस्तो क्रिएटिभ क्रिएटिभ एडहरू निकालिरहेको हुन्छ नि होइन, बवाल बवाल हुन्छ कि
निकाल्नुपर्छ र होइन। गुल्टा गुल्दै छ एउटा ब्रो, त्यो मान्छे अचम्म गुल्डिरहेको छ, थाहा छ नि तिमीलाई?
त्यो अनि पिम्पलवाला होइन हेर न। अरू त्यो अब हाइड्रेसन ब्रेक। तिमीलाई अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट के थाहा छ, यो चाहिँ भिडियो र उसँग रिलेटेड, तिमीले जुन त्यो ब्रोडकास्टवाला देख्छौ नि त्यो उसको साइडमा स्टेडियमको त्यो ग्राउन्डको साइडमा के त्यो सरर हिँड्नेवाला के साइडको होर्डिङ बोर्ड टाइपको, त्यो थाहा छ अब त्यो चाहिँ चारवटा चारवटा एड चलिरहेको हुन्छ एकैताली त्यसमा, जस्तो चारवटा एकैताली चलिरहेको हुन्छ त्यसमा, तर हरेकको फ्रेम डिफ्रेन्ट हुन्छ कि फ्रेम रेट होइन।
ग्राउन्डको साइडमा अँ
त्यसले गर्दा अनि तिम्रो युरोपमा, अमेरिकामा र अनि अस्ट्रेलियामा भनौँ एसियामा होइन, सबको ब्रोडकास्टिङहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्रेम रेटमा ब्रोडकास्ट गर्ने रहेछ कि।
ए
अनि जुनले चाहिँ जुन फ्रेम रेटमा गरिरहेको त्यसले चाहिँ त्यो एड देख्छ कि, तर त्यहाँ चारवटा एड चारजनाले फेरि अनि जस्तो मानव अस्ट्रेलियाको लागि कोका कोला देखाएको छ भने एसियाको लागि पेप्सी होला क्या त्यहाँ, अथवा कुनै होला कि, त्यो पैसा त उसले त्यहाँबाट नि लिइरहेको नि त, कस्तो क्रिएटिभ भएर क्या त्यो बवाल हो नि त्यो खतरा।
त्यो एड आउँछ। त्यस्तै फ्रेम
अनि तिमीले चाहिँ के हुन्छ थाहा, तिमीले सोच्ला फेरि चारवटा एड कसरी एकैताली देखिन्छ, त्यहाँ नर्मल्ली देख्दा कस्तो देख्छ त भनेर, त्यहाँ जो लाइभ हेरेर हुन्छ नि उनीहरूले चाहिँ कचाक कुचुक कचाक कुचुक देख्छ अरे कि, किन भन्दा चारवटै एकैताली चलिरहेको नि त त्यो, अब त्यो के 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 पजल के त्यो, किनभने उसले त लाइभ देखिरहेको फेरि
खतरा हो नि त्यो, उसले केही देख्दैन। त्यो लाइभ देख्नेको लागि त त्यो हेर्नु पनि परेन नि त, किन लाइभ देख्ने त पैसा तिरेर गइसक्यो नि त। सो पैसा कमाउनु त हामीबाट हो नि त।
त्यो उनलाई त्यो मतलब भएन कि त्यसको लागि त अरू छ त्यहाँ टन्नै नि, तर त्यो भनेको चाहिँ ब्रोडकास्टिङ अडियन्सको लागि हो कि त्यो।
अरू छ नि त्यहाँनिर। सही सही यार, जिनियस है, my God यार, जिनियस यार त्यो त।
तिमीले कस्तो अमनाग यार दिमाग यार त्यो सोच न, चारवटा एकैताली चलिरहेको कि एड चारवटै कन्ट्रीको लागि होइन, झिम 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 हुन्छ अरे। अनि त्यो मैले भिडियो देखेको, ल मैले त्यही सुरुमा त्यो आयो कि, अनि चारवटा एकैताल चल्यो भनेपछि त अनि कस्तो देख्छ त त्यो रियलमा चाहिँ के देखिरहेको होला भनेर लास्टमा चाहिँ त्यस्तो केही देख्दैन थियो उनीहरूले चाहिँ कचाइकुचु अब के के देखिरहेको हुन्छ नि।
सही हो यार, त्यो एउटा जिनिस लाग्यो यार त्यो।
त्यो चाहिँ खतरा एउटा देखेँ। त्यो चाहिँ अब टेक्नोलोजीहरू युज गरे हो कि
लाइक अनि यो चाहिँ के तिम्रो वर्ल्ड कपमा मात्रै भयो कि लाइक इभन इपिएलदेखि सबैले गर्छ?
होइन? अब यो वर्ल्ड कपमा चाहिँ त्यो गरे हो। अब त्यो त होइन, त्यो त अब यस्तो हो, त्यो त ब्रोडकास्टिङ गर्नेहरूलाई हो नि त।
ए यहाँदेखि सुरु भएको यो लाइक
अब पछि पछिको त त्यस्तो गर्दैन होला, इपिएलमा गर्दैन होला त्यस्तो।
होइन, तिम्रो इपिएलमा हुन्छ कि हुँदैन? गर्दैन त्यो।
यो त अहिले यसको लागि चाहिँ त्यो गरिरहेको क्या उनीहरूले, किन यो
ए भनेपछि यो यदि यहाँबाट सुरु भयो भने इपिएलमा नि हुन्छ होला ब्रो पछि अब।
त अब इपिएलकोहरूले एप्रुभ गर्नु पऱ्यो, टेक्नोलोजी हो, चाहिने पऱ्यो, उनीहरूले इन्भेस्ट गर्नु पऱ्यो। अब त्यो त डिफ्रेन्ट कुरा भयो नि त। तर यो चाहिँ किन किन त्यो चाहिँ सुइटेबल भयो भन्दा यो भनेको चाहिँ तिम्रो ग्लोबल अडियन्सलाई हो नि त, यो त वर्ल्डभरिकोले हेर्छ नि त। र डिफ्रेन्ट ठाउँको चाहिँ ब्रोडकास्टिङ डिफ्रेन्ट हुने रहेछ कि, डिफ्रेन्ट डिफ्रेन्ट रिजनको होइन, त्यो अलिकति अलिकति फरक हुन्छ नि त फ्रेमहरू।
हो, हुन्छ।
त्यसले गर्दा चाहिँ यो सही युज भएर रहेछ कि यो टेक्नोलोजी यसरी यिनीहरूले गरेर रहेछ कि टेक्निक अप्नाएर कसरी चाहिँ म्याक्सिमम् एडभर्टाइज गर्न सकिन्छ, पैसा कसरी निकाल्न सकिन्छ भनेर नि।
ए अनि तिमीले यो भनेर याद आयो, अनि हाम्रो यो अस्ट्रेलियाको यो ब्रोडकास्टिङ छ नि, हाम्रो यो हामीले हेरेको एसपिएस, यो चाहिँ नि यसलाई one of the best broadcasting भनेको छ नि धेरैले।
एसपिएस ए हो
किन भन न, अब कतिवटा अरू च्यानलहरू जस्तै कि अब पहिला के केमा हेर्थ्यो स्पोर्ट्स, के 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 च्यानल के केमा हेर्थ्यो नि त, त्यहाँनिर त्यो च्यानलहरूले होइन राम्रोसँग त्यो के के रिप्लेहरू के के नदेखाउनु रहेछ होइन। यो च्यानलले चाहिँ एसपिएसले चाहिँ तिम्रो गेम सकेको 2 मिनटभित्रमा होइन त्यसलाई पुरैलाई काटकुट गरेर हाइलाइट्स बनाएर नै हालिदिनु भ्याइदिने कि त्यो के।
ए त्यो मसँग छ यहाँ एप्स, तिमीले हेरेको छैन?
अनि खतरा आयो यिनीहरू चाहिँ।
यो एप्समा हेर न ब्रो, मिनी म्याच हेर्न मिल्छ फुल, मैले त्यही हेर्छु कि।
एप्समा त्यही त, त्यो एसपिएस चाहिँ one of the best भनेको छ।
अब त्यो full match हेर्दाखेरि तिमीलाई बोर हुन्छ नि त, कति बेलामा त केही भइरह नै हुँदैन, त्यत्तिकै टाइम गइरहेको हुन्छ होइन।
हुन्छ नि, त्यसै लाइभ हेर्नुपर्छ क्या ब्रो।
तर मिनी म्याच भनेको 25 मिनटमा तिमीले जस 12 मिनटमा एउटा हाफ भनेको चाहिँ तिम्रो हेर्ने हो भने तिम्रो फुटबल रियल गेम प्ले कति मिनट हुन्छ थाहा छ?
मिनी म्याच चाहिँ 25 मिनट सब हेर्न पाएँ
गेस गर त कति मिनट हुन्छ होला एभरेजमा?
एभरेजमा 90, 90 अब थपेर अनि 100 मिनट 100 त्यस्तै
90 मिनट गेम भयो नि, 90मा त तिम्रो बल बाहिर गयो, किपरले बल सोर्यो, मान्छेले फ्रिकिकलाई रेडी गर्यो, सब हिसाब गर्नु पऱ्यो नि त। तर गेम इन प्ले कति हुन्छ होला भन्दा गेम चाहिँ चलिरहेको कि गेम चलिरहेको टाइम कति हुन्छ?
100 110 110 ल गेमै चलिरहेको त लगभग 90 त हो नि, तिम्रो काटकुट गरेर त।
50 मिनट नै हुँदैन भयो, 60 मिनट हुन्छ होला म्याक्सिमम्।
बाँकीको चाहिँ यताउता तिमीले भनेको मैले बुझेँ।
लु 50-60 मिनट मात्र हुन्छ क्या गेम एभरेजमा प्ले भनेको चाहिँ तिम्रो गेम भइरहेको कि गेम चाहिँ हामीले जुन खोजिरहेको गेम हुन्छ नि त्यो गेम कि त्यो चाहिँ 50-60 मिनट मात्र हुन्छ, त्यति नै हुँदैन कि एभरेजमा हो।
हो, त्यो त हो, अलिअलि यताउता।
त्यही भएर भन्नु खोजेको अब हामीले चाहिँ त्यो मिनी म्याच हेर्दा चाहिँ त्यही मात्र हुन्छ कि ब्रो, ट्याक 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 चाहिने मात्र।
त्यही भएर तिमीले 50 मिनट हेर्छ भनेर खोजेको, म 25 मिनट हेर्छ तिमीले। ल ठिकै छ ब्रो। अनि यो
ठिकै छ हो
जसरी नै आफै जित्न लागि
होइन। तर त्यो चाहिँ गेम टाइम त एकदमै कम हुन्छ कि साँच्ची भनेको, त्यो रेकर्डै हुन्छ।
ल ठिक छ ए ब्रो। अनि ल
कतिवटा न्यु क्यासलको गेममा त 20-25 मिनट हुन्छ यार, एउटा 20 मिनटको हुन्छ कि।
ठिक छ ब्रो। अनि सुन न, अब योपालिको वर्ल्ड कपमा हाम्रो यो हाफ टाइम सो गऱ्यो नि होइन, कस्तो लाग्यो त यो?
ठिक थियो, राम्रो थियो अमेरिका।
ठिकै छ होइन? म पनि त्यही सोचिरहेँ, वर्ल्ड कप अमेरिका पुग्यो होइन, त्यसपछि अमेरिकन भएर निस्क्यो कि अब हाफ सो भयो।
सही हो।
हाफ सोमा हाम्रो अब जस्टिन बिबर भयो, त्यसपछि के अरे बिटिएस भयो, रोनाल्डो रिभाल्डोलाई मेडोना लिएर आयो होइन, त्यसपछि अब सकिरा त भइहाल्यो।
रोनाल्डो रिभाल्डो देखेनौ तिमीले? ए गरेर
अनि जस ठिकै छ। एउटा त्यो ए त्यो कति मान्छेलाई मन परेको छैन होइन, तर एउटा के भन न ब्रो, अघि म फर्स्टमा भने जस्तै कि अब चेन्ज टाइमसँग चेन्ज हुँदै जानुपर्छ कि, नभए फिफाभन्दा पछाडि पर्छ नि त होइन।
रमाइलो हो के भएर त्यो।
सो चेन्ज टाइमसँग बिस्तारै अलिअलि बढ्दो चेन्ज हुँदै जानुपर्छ।
त्यो चाहिँ मेन खेलहरूलाई चाहिँ गाह्रो भन्ने हो कि खेलाडीहरूलाई, तिम्रो मोमेन्टम ब्रेक हुन्छ क्या।
जस्तै कि खेलाडीहरूलाई चाहिँ अब मोमेन्टम बिग्रियो, अब त्यो रेस्ट पायो नि त होइन, कतिजनाले रेस्ट पायो,
अनि तिम्रो होइन त्यो जस्तो अब त्यो गेम चाहिँ कस्तो भयो भन्दा तिम्रो फुटबल गेममा चाहिँ दौडिरहेको हुन्छ, भइरहेको हुन्छ, वार्मअप भइरहेको हुन्छ नि त, बडीको चाहिँ पम्प भइरहेको हुन्छ। अन्त झ्याप्प रोकेर लङ टाइमसम्म झ्याप्प रोकियो भने चाहिँ त्यो क्र्याम्प हुने अनि त्यो हुन्छ कि हो, इन्जरीहरू हुन्छ कि।
फेरि क्राम्प होला होइन, क्राम्प हुने त्यो भयो होइन। अनि अर्को एउटा चाहिँ यही यो के अरे यो कन्सर्टहरू सबै भइसकेपछि अर्को पनि के भएको थियो
के भएको थियो र? मैले त हेरेन, मैले भन्नाले त्यो लाइभ त्यो हेरिनँ, तर त्यो हेरेको थिएँ भिडियोहरू क्लिपहरू।
कन्सर्ट पछि अर्को ए यतिमै ए
त्यो के टम क्रुजको वाला त्यो त पहिल्यै हो क्या हो।
त्यो चाहिँ फर्स्टमा आएको थियो, बिचमा एउटा चाहिँ यिनीहरूको भएको थियो, त्यसपछि अब एन्डिङ त भइहाल्यो। त्यसरी मैले खास त्यही भनेको जस राम्रो थियो, केही एउटा नयाँ चाहिँ ए मैले याद आयो ल। सो अर्को एउटा चाहिँ के अरे योपालि त रिङ पनि दिएको छ नि, थाहा छैन तिमीलाई?
यस्तो गरेर यस्तो चुम्मा दिनेवाला क्या देखेको थिएँ मैले।
त्यही त्यो अमेरिकन पुगेपछि होइन सबै कुरा चेन्ज भएको छ। अनि यो चाहिँ अब हाम्रो बास्केटबल लिएको हो नि त, रिङ दिने त, अनि रिङ भयो, एनएफएल, सुपर बल होइन, सबैबाट अलिअलि अलिअलि बिट्स एन्ड पिसेस लिएर योपालिको वर्ल्ड कप चाहिँ 2026 सक्यो, यही हो।
बास्केटबल, एनएफएल सबै सब। ब्रो एउटा गेम तिमीलाई याद छ? मैले एउटा गेमको कुरा गर्नु थिएँ कि अल्जेरिया र अस्ट्रेलियावाला के, त्यो इरान बाहिरिनेवाला थाहा भयो कि नै?
अस्ट्रेलिया
त्यो गेम एउटा गेममा होइन, अल्जेरिया र अस्ट्रेलियाको लास्ट गेम थियो होइन ग्रुपको त्यो चाहिँ। अनि थर्ड प्लेसबाट चाहिँ अल्जेरिया र अस्ट्रिया के, not Australia होइन, अस्ट्रिया, अस्ट्रिया र अल्जेरिया गेम खेलिरहेको थियो।
अस्ट्रिया
त्यो दुइटामा जुनले जितेको भए पनि, जुनले जिते पनि इरान सेकेन्ड राउन्डमा जान्थ्यो कि, जुनले जिते पनि कि यहाँ थर्ड प्लेस र उता ग्रुप प्लेसले गर्दा होइन, इरान चाहिँ थर्ड प्लेसवाला एउटा छुट्टै ग्रुप थियो नि, त्यसमा थियो कि आठमा पर्थ्यो कि टप आठमा।
ए टप आठमा।
तर अनि तिनीहरू मध्ये होइन जुनले जितेको भयो नि, जुनले जिते पनि के इरान जाने होइन। त ड्र भयो भने चाहिँ इरान नजाने, दुइटै जाने, दुइटै फेरि एक नै जसरी पनि जाने कि, त्यस्तो थियो कि सिचुएसन। तर तल माथि मात्र जाने, तर जाने, तर एउटाले जित्यो भने चाहिँ इरान जाने, ड्र भयो भने चाहिँ दुइटै जाने, त्यहाँबाट इरान नजाने। अनि त्यो दुइटा गेम ड्र भइरहेको थियो, 80 मिनटतिर गएपछि अनि धमाधम गोल भयो कि। अनि कतिखेर इरान फेरि कतिखेर अल्जेरियाले हाने होइन, अनि यता इरान माथि आयो, इरान गयो, अस्ट्रिया गएन, तल आयो होइन। फेरि अनि अस्ट्रियाले हाने, ड्र गर्यो, फेरि त्यो भयो कि। लास्टमा इरानको त लास्टमा त्यो उनीहरू त ड्र लास्टमा 2-2 2-2 भएर 3-3 भएर गोल ड्र भइदिरहेको कि 90 मिनटपछि कि 2-2 गोल हालेको कि 90 मिनटमा।
90 मिनटपछि
एक एक हानेर दुइटा गोल हानेर अनि ड्र भयो, लास्टमा चाहिँ ड्र नै भयो, इरान बाहिरियो कि।
इरान बाहिर यो त्यो टप एटमा पुग्यो त्यो।
त्योमा तिनवटा टप एटमा नपुगेर जे रिजल्ट आएको भयो नि त्यहाँ दुई तिनवटा गेममा इरान जान्थ्यो कि नेक्स्ट राउन्ड यार। कस्तो कस्तो भयो कि।
बा कस्तो अनलकी रहेछ त यार त्यसो भए त।
अनि फेरि तिनीहरू ड्र नै होला जस्तो थियो होइन, ढुक्क भएर बसेको थियो होला इरानहरू होइन, अब बाहिरिन्छ भनेर। फेरि अनि जितिदिरहेको कि, अनि फेरि अर्कोले हाने, अनि फेरि अर्कोले जितिदिरहेको कि, फेरि अर्कोले हाने। पहिला अल्जेरियाले जित्यो होइन, अनि अस्ट्रेलिया ड्र गरेर अस्ट्रेलियाले फेरि अगाडि आयो कि, अनि फेरि अल्जेरियाले ड्र गरे, त्यस्तो भयो कि। इरानकोहरू त मऱ्यो होला त्यो म्याच हेर्दा हेर्दा। त्यस्तै भयो नि त दुई तिनवटा त ए आफ्नो छैन अर्काको होइन।
होइन ए ओ जित्यो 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 ओए सारा। अनि त्यसपछि अर्को एउटा चाहिँ हाम्रो फिफासँग युएफएले पनि के अरे कन्फ्लिक्ट भएको रहेछ नि त, डिसएग्री गरेर रहेछ नि त होइन।
त्यो डिसएग्री गरेको त्यो त भन्ने तिनीहरूको राजनीतिक कारण
पछि अनि यतापट्टि आउँदै आएनछ होइन, यो फाइनलतिर नै हेर्न आएनछ, यताउता भइरहेको थियो। अनि धेरै कुराहरू थियो। योपालि चाहिँ यो कन्ट्रोभर्सीहरू पनि धेरै भएछ है। सायद कन्ट्रोभर्सी पहिला पनि थियो होला, तर पहिलाको पालि चाहिँ यस्तो रिल्सहरू धेरै थिएन नि त, सो मान्छेलाई धेरै थाहा थिएन जस्तो लाग्यो।
थाहा हुन्थेन, थाहा हुन्थेन।
योपालि चाहिँ अब जसको पनि हातमा होइन रिल्स छ, अनि सानो एउटाले होइन के भयो भने उसले नै भिडियो हालिदिन्छ नि त, ओए यो भएन भनेर लाइभ हाल्यो होइन।
योपालि त तनाव अब त्यही भएर नि हो कि त्यो भ्यालु नै घट्ने हो नि त, त्यही भएर
अनि त्यही भएर होला जस योपालि चाहिँ धेरै जस कुन चाहिँ कन्ट्रोभर्सी सबभन्दा ठुलो भयो त ब्रो तिमीलाई चाहिँ? रेड कार्डै हो त्यो, ट्रम्पको रेड कार्ड।
ट्रम्पको रेड कार्डबाट नै।
भिआरलाई के लाग्छ तिमीलाई?
कुन बिहारको कि
भिआरको पनि कतिवटा भएको छैन तिम्रो, अब गोल भइसके पनि अब एउटा चाहिँ एउटा अरे ब्रो कसको थियो एउटा हारेको थियो नि यो इजिप्टवाला।
त्यो इजिप्टवाला भनेको
तिमी अब त्यो चाहिँ अलिक ढिला भएन र त्यो त्यहीँ चलाइसकेपछि तिमी उहाँ गएर गोल हानिसकेपछि पछाडि गएर त्यो चाहिँ अलिकति धेरै ब्याक भयो कि।
त्यो चाहिँ तिम्रो कस्तो हुन्छ, कुनै पनि गोल स्कोर हुँदाखेरि चाहिँ अलिकति बढी धेरै चाहिँ क्रिटिकल्ली नै उ गर्छ कि उनीहरूले।
हेर्छ त्यही हो।
भने तिम्रो नर्मल्ली फल भएको भए बाल हुन्थेन, दिन्थेन। त्यहाँ गोल स्कोर भयो होइन,
तर
अनि त्यो गोल जुन सिक्वेन्स भयो, एउटा गोल हान्नेको सिक्वेन्स एउटा भयो, तिम्रो यहाँबाट किक हाने गोल भयो, त्यो एउटा सिक्वेन्स भयो होइन। यदि गोल भएछ भने त्यो चाहिँ गोल लिडिङ टु गोल सिक्वेन्सलाई पनि उनीहरूले चेक गर्न पाउँछ कि, राइट हुन्छ कि। जस्तो त्योभन्दा चाहिँ एक स्टेप अगाडि चाहिँ के भइरहेको थियो सिक्वेन्स, किन भन्दा त्यसले चाहिँ लिडिङ टु गोल भयो नि त त्यो, बुझेन?
ओ अनि लिडिङ टु गोल भयो। अनि
यता पास दिँदाखेरि यता फल हानेको थियो, त्यो फल गरेर चाहिँ बल लियो, खोस्यो, बल खोसेर चाहिँ त्यसलाई दियो, त्यसले चाहिँ गोल हान्यो होइन। भनेपछि यता आउन पाउँछ कि तिनीहरू, किन भन्दा यो सिक्वेन्सले गर्दा चाहिँ त्यो गोल लिड गर्यो नि त
हो यही कुरामा अर्जेन्टिना फसेको कि। अनि यो कुरामा चाहिँ इजिप्टलाई यस्तो गर्यो, तर अर्जेन्टिनालाई पनि यही गोल हान्दै थियो यसरी नै, उसको पाइलामा चाहिँ हेरेन क्या फेरि।
होइन। त्यो हो फेरि त्यो बेलामा चाहिँ थिएन कि त्यो भन्नाले जस्तो अर्जेन्टिनाको केसमा के भयो भन्दा अर्जेन्टिनाको त्यो जुन इजिप्टको खेलाडी छ नि हो, त्योसँग चाहिँ बल लियो कि ट्याकल गरेर इजिप्टकोले चाहिँ खोसेर लियो कि अर्जेन्टिनाको खेलाडीको बल खोसे लिँदाखेरि चाहिँ अर्जेन्टिनाको खेलाडीलाई फल गर्यो होइन, बल चाहिँ अर्जेन्टिनाकोबाट लिएको थियो होइन। तर सालाको केसमा चाहिँ सालाबाट बल फुत्किसकेको थियो, अनि त्यो अर्जेन्टिना जुन खेलाडी छ डिफेन्डर, त्यसले बल कन्ट्रोलमा लिइसकेको थियो, फेरि सालाले फेरि आएको खोज्न जाँदाखेरि चाहिँ सालासँग फल भयो कि, साला र त्यो उसको क्ल्यास भएको भनेपछि चाहिँ बल कन्ट्रोल कसकोमा थियो भन्ने कुराले चाहिँ त्यो डिटरमाइन गर्छ कि फल कसलाई हो।
ए, मलाई थाहा भयो कि तिमी अर्जेन्टिनाको फ्यान रहेछ हेर्नु ल। ठिक ठिक छ, भएछ।
होइन, म त फुटबलको फ्यान हो, फुटबलको फ्यान हो।
तिमी अर्जेन्टिना र मेसीको फ्यान रहेछ यार। यार, यो चाहिँ म मान्दिनँ यार।
होइन, मलाई स्पेनमा मेरो खेलाडीहरू सब इङ्ल्यान्डमा छ, स्पेनमा छ यार, अर्जेन्टिनाको कोही छैन यहाँ।
होइन, तर तिमी भित्रबाट तिमी मेसी र अर्जेन्टिना रहेछ भित्रैबाट यार, तिमी मेसी र अर्जेन्टिना रहेछ यार।
के हो के त्यो रुल, त्यो मैले भनिदिएको कि साँच्ची भने त्यस्तो हुन्छ क्या, त्यो रुल जहाँ पनि एप्लाई हुन्छ।
अँ, ठिकै छ यार ब्रो। अनि कुन चाहिँ म्याच फेभरेट यार तिम्रो? त्यही हो, अघि तिमीले भनेकै हाम्रो फ्रान्स र इङ्ल्यान्ड होइन, बेस्ट रमाइलो भयो त्यो, मजा आयो।
फ्रान्स र इन्ट्रेस्टिङ म्याच चाहिँ त्यो, तर हेर्दा पनि एक्साइटिङ चाहिँ नेदरल्यान्डको गेम पनि भएको थियो यार, नेदरल्यान्ड र मोरक्को पनि भएको थियो।
दामी थियो त्यो पनि रमाइलो थियो ब्रो। ल, अब लास्ट हाम्रो ऱ्यापिड फायर है त।
ऱ्यापिड फायर ल ओके, छैन मैले अघि के सम्झेको थिएँ बिर्सिएपछि ठिकै छ, अब छोड्यो।
के केही छ तिम्रो थप्नु पर्ने भन नि त। अब सम्झ नि त। ल ल, एउटा ऱ्यापिड फायर एउटा गरिदिनु न त है त।
ल ऱ्यापिड फायर
सो अब एट the and आएर पनि है, फेरि तिमीलाई अब त्यही एउटा क्वेसन है, मेसी र रोनाल्डो को हो त?
ल के हो
ल भन नि त एउटा। ल, अब त वर्ल्ड कप पनि भ्यायो, यिनीहरूको पनि गइहाल्यो।
के
सायद रोनाल्डो अर्को एक दुई सिजनपछि त उता क्लबबाट नै निस्किन्छ होला।
के भन्दै
मेसी चाहिँ अर्को 3-4 वर्ष खेल्छ होला अझ।
मेसी नै निस्किन्छ,
रोनाल्डो चाहिँ अर्को 2 वर्ष जति खेल्ला है।
मेसी अर्को सिजन वर्ल्ड कप पनि खेल्न सक्छ क्या।
अँ भने मलाई त्यसै लाग्यो कि यसो हेरेको 39 छ, 41, 42, 43 यसो।
त्यो दौडिँदै दौडिँदैन बिचरा, उभिने काम मात्रै हो, उभिनेहरूसम्म खेलिदिन्छु हो क्या।
अँ होइन, फेरि ऊ त उभे मात्रै त्यसो खुट्टामा आयो भन्दा फेरि हान्छ नि त्यसले।
जबसम्म म उभिन सक्छु तबसम्म खेल्छु।
उसले फेरि छलाउनु अरू एसिस्ट हेर नि, त्यसको एसिस्ट पनि पुग्छ त्यसको।
बबाल स्प्रिन्ट पनि गर्छ यार, दौडिन्छ होइन। तर मलाई चाहिँ यो अहिलेको चाहिँ यो गोल्डन बल डिजर्भिङ चाहिँ मेसी नै थियो जस्तो लाग्छ कि, हारे पनि।
ए, मलाई थाहा थियो कि तिमी होइन, भित्रबाट तिमी अर्जेन्टिना र मेसी हो क्या तिमी।
होइन के
होइन ब्रो यार, तिमी इङ्ल्यान्ड पनि होइन यार।
त्यसले फाइनल चाहिँ मात्रै अब फाइनलमा राम्रो खेलेन, तर जे होस् त्यसले पुऱ्याएको हो, त्यसको गेमहरू राम्रो थियो कि, राम्रो थियो।
त्यसले पुऱ्याएको, म त त्यसले नै पुऱ्याएको भन्छु। त्यसैले होइन ब्रो, नेक्स्ट
रोड्री पनि राम्रो हो, नराम्रो होइन। रोड्रीले चाहिँ अब खेल्यो जितायो होइन, त्यही भएर त्यो चाहिँ अलिकति हल्का पल्ला भारी भयो त्यसको।
वर्ल्ड कपमा के लाग्छ तिमीलाई, अर्जेन्टिना आउँछ होला यति माथि?
मेसी त्यतिखेरसम्मको खेलाडीहरू के चेन्ज हुन्छ थाहा नै हुँदैन भयो।
अर्जेन्टिना मेसी बाहेक के यही अहिलेको लागि हेरेर एभरेज गऱ्यो भने
तर अहिलेको टिम राम्रै छ, ब्यालेन्सै छ त्यसमा, अब
त्यो जस्ट ग्रुप 16सम्म चाहिँ पुग्छ।
पुग्छ होला। अहिलेको टिमले त्यतिसम्म पुग्न पर्छ, फाइनलै त नभनौँ, 16सम्म चाहिँ पुग्न सक्ने छ।
16सम्म चाहिँ, किनभने मेसीको 8 गोल छ, पाँचवटा त एसिस्ट छ नि त। यदि त्यसलाई कट अफ गर्ने हो भने चाहिँ
मेसीको ठाउँमा अर्को आउँछ नि त, आउन त अब खेलाडीको कमी त छैन होइन, राम्रो खेलाडीहरू अल्भारेज भन्ने पनि राम्रै खेलाडी हो होइन। अहिले चाहिँ कस्तो भइरहेछ भन्दा अहिलेको चाहिँ गेम प्ले चाहिँ यिनीहरूको चाहिँ मेसी चाहिँ एउटा टार्गेट मेन हो, मेसीसँग हामीले बल पुऱ्याउने अथवा सिक्वेन्स मिलाउने त्यसले मिलाउने भन्ने कुरा हो।
मेसीलाई छ। अनि ब्रो यता
अर्को आइसी फेरि गेम प्ले अर्कै हुन्छ कि।
अर्को हुन्छ। अनि योपालि चाहिँ अर्को एउटा भनेको छ नि, पोर्चुगलमा चाहिँ रोनाल्डोलाई लाइक आफ्नो त्यो टिमै गरेन जस्तो कुरा गर्दैछ नि।
पोर्चुगलले नै त्यही गर्न खोज्या हो, रोनाल्डोसँगै गेम पुऱ्याउन खोज्या हो।
गर्न खोजे हो। तिमी त्यस्तो भन्छ, मान्छेहरूले त्यसलाई त दिँदै दिएन, त्यसलाई हेर्दै हेरेन, त्यसलाई ब्याक गर्यो भनेर भन्दैछ त।
तर अनि कस्तो भन्दा हेर सेम हो, त्यसमा चाहिँ के डिफ्रेन्स छ भन्दा त्यो गर्नमा मेसीको लागि जो गर्ने केटाहरू छ नि उसको खेलाडीहरू, उनीहरू चाहिँ मेसीभन्दा अलिकति कम लेभलकै छन् के, भने जुनियरै छन् र प्लस उनीहरूको चाहिँ ट्यालेन्ट पनि त्यो लेभलको छैन। तर रोनाल्डोको
त्यही भएर उनीहरूले चाहिँ जस मेसीलाई मान्छ।
टिममा चाहिँ सब फेरि बवाल बवाल खेलाडीहरू छ कि, उनीहरूको ट्यालेन्ट चाहिँ बवाल छ कि। रोनाल्डोको लेभलमा नभए नि तर उनीहरूको अहिलेको करेन्ट सिचुएसनमा चाहिँ रोनाल्डो अत्तिकै लेभलको छ कि होइन, ओभरअल चाहिँ भयो नि होइन।
पिक टाइममा नभए पनि अहिले चाहिँ छ जे होस्।
हो अहिले चाहिँ छ कि, किनभने तिनीहरू चाहिँ सबै आफआफैमै खतरा छ कि, मिडफिल्डरहरू नै डेन्जर छ।
भनेपछि तिमीले भन्न खोजेको चाहिँ अब रोनाल्डो भन्दा राम्रो राम्रो टिमहरू छन् होइन, त्यो भएको भएर।
अनि तिनीहरूलाई चाहिँ त्यो इगो ब्यालेन्स गर्न गाह्रो हुन्छ कि ब्रो। अब तिमी सिचुएसन आफू राम्रो सिचुएसनमा छौ भने अब म यो यहाँबाट लिएर गएर गोल हान्न सक्छु भन्ने कन्फिडेन्स छ भने तिमी त्यही गर्छौ नि होइन। तर मेसीकोमा चाहिँ यसो हेर्दा मेसी त्यहाँ देख्यो भने उसले चाहिँ सकेसम्म त्यतै दिन खोज्ने हुन्छ कि उनीहरूको चाहिँ सिनारी हो। त्यो चाहिँ गाह्रो हुन्छ क्या मेसीलाई रोनाल्डोमा।
ब्रो ठिक छ ल, मेसी रोनाल्डो, मेसी नै
खेलाडी त मेसी मनपर्छ मलाई होइन, यत्रो बेर भनेर पनि रोनाल्डो हो क्या लास्ट।
मेसी, ल ठिक छ। रोनाल्डो होइन ब्रो।
होइन होइन मेसी नै हो,
तिमीलाई थाहा छ छैन टिकटकमा त्यो भिडियो ब्रो, तिमीलाई थाहा छैन टिकटकमा अस्तिको पालि हाम्रो छ नि, अस्ति पालिको त्यो ल हेरेको छ नि तिमीले?
रोनाल्डो मलाई ठिकै लाग्दैन। गाली गऱ्यो क्या बहुत, हेरे
थाहा म देखाउँछु त।
लास्ट गाली गऱ्यो नि हो।
ल ल ल ल एकछिन, ल म देखाउँछु त।
त्यो एक दिन थियो हेर्नु पऱ्यो नि यार, के भने बिल्ला होइन केही थाहा रहेन रहेछ यसलाई भन्ने क्या।
सो हेर त, सो यहाँ हेर त, 8300 भ्युज भइसक्यो होइन, अस्तिको पालिको हाम्रो होइन, हाम्रो हो तिम्रो मेरो है।
यो हाम्रो हो।
सो होइन, who is the highest paid player in म ठुलो गर्छु है त यसमा
के कुरा Ronaldo. अनि यो त हामीले सर्च गरेर हेऱ्यो भने
है कति थाहा छ पर विक 4.4। ए सरी यार, पख म साउन्ड हाल्नु मिल्दैन क्या अब यार, फेरि त्यो कपीराइट आउँछ यार पख। ल ठिकै छ, कमेन्ट हेर न, अब यो कमेन्टको माथि माथि चाहिँ ठिकै छ। दारीवाललाई के थाहा रहेनछ, हिसाब गर्न पनि आउँदैन रे
सही मजा आयो।
होइन। त्यसपछि अब त्यो अर्को ट्याटलाई साख बोलेको मेसी फ्यान होला, यत्तिकै पैसा हालेको हो र ट्वाट, यत्तिकै पैसा फालेको हो र। तिमीले यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ लास्टमा चाहिँ ए यत्तिकै पैसा फाले होला ए के भन्दै थियो कि, त्यही हो जे होस् तिम्रो चाहिँ लास्ट टाइमको। ल ठिक छ यार ब्रो।
आउँदैन मलाई त केही पनि।
एम्बापे के हालन?
एम्बापे
एम्बापे कि साका?
साका
के होइन यस्तै हो यार, ठिक छ यार। अनि ब्रो यार तिम्रो त्यो लाग्दैन यो हाम्रो इङ्ल्यान्डको ह्यारी केन छ नि, अलि यसलाई चाहिँ अलिकति अन्डर रेटेड के लाग्दैन है?
अन्डर रेटेडै हो, अब ठिकै छ।
अब जहिले जहिले अब एउटा कस्तो त्यो राम्रो टिम प्लेयर छ नि त त्यो,
त्यो ओभरअल हेर्दा चाहिँ मान्छेहरूले अन्डर, किन त्यसले खेल्ने टिम नै त्यस्तो तोरी थियो नि त पहिला, टोटेनम हटस्पर तोरी टिममा खेल्थ्यो।
त्यो टोटम भएछ
अनि त्यस्तो तोरी टिममा खेलेपछि कसैले गर्दै गर्दैन कि जति राम्रो भयो नि।
त्यसलाई है। है होइन, अहिले पनि हेर न लाइक कस्तो राम्रो क्याप्टेन्सी छ नि त त्यसको, एउटा प्रपर त्यो सबै टिमलाई राम्नी सबैलाई के त्यही।
अहिले त राम्रै छ। त्यो ब्यालेन्डोरको उसमा टप 5मा छ ब्रो त्यो अहिले ब्यालेन्डोरको जुन ऱ्याङ्किङमा टप 5मा होला के त्यो, तर अन्डर रेटेडै हो।
अनि
तर गर्नुपर्ने ठाउँमा चाहिँ गर्छन्।
अन्डर लाग्छ यार त्यसो मलाई, गर्छ क्या त्यसले।
त्यो मान्छेहरूमा चाहिँ त्यो भन्नाले यस्तै अब रोनाल्डो मेसी भनेर सबले खेलाडी नै नचिने नि, खेल्दै नखेल्ने भयो नि। मेरो भान्जाले मेसी हार्यो भनेर रोथ्यो होइन, त्यस्तो खेलाडीहरू फ्यानहरू चाहिँ नहोला त्यसको। तर नर्मल्ली चाहिँ फुटबल हेर्नेहरूले चाहिँ एप्रिसिएट गर्छ त्यसलाई, गर्छ।
त्यो राम्रो छ यार त्यसको त्यो लाइक गोलदेखि लिएर एसिस्टहरूदेखि लिएर होइन, एउटा क्याप्टेन्सी हुन्छ नि सबै टिम प्लेयर भइहाल्छ त्यसको जस।
तर त्यो पनि अब त्यसको नि दिन गइसक्यो। अब त्यसलाई अब त्यो चाहिँ स्क्वाड प्लेयर मात्र बन्न सक्छ। अब इङ्ल्यान्डले यदि नेक्स्ट लेभल गर्ने हो भने त्यसैले next time
तिमीलाई चाहिँ best player of the tournament चाहिँ त्यही
बेस्ट प्लेयर त्यही भन्नाले मेसी।
मेसी नै? के हो यार, मेसी भने चाहिँ यार जे भन तिमी मेसी नै।
अब त हेर यसो हेर्ने हो भने त खासमा चाहिँ अब फाइनल, सेमी फाइनल, फाइनल र सबै गेम हेर्ने हो भने त मिकेल मोरिनो हो कि बेस्ट प्लेयर। मिकेल मोरिनो भन्ने थाहा छ तिमीलाई? त्यो गोल हानेको थियो नि सेमी फाइनलमा, क्वार्टर फाइनलमा जिताएको स्पेनलाई लास्टमा आएर, त्यो हो कि त्यो आर्सनलको खेलाडी हो।
गोल सेमी फाइनलको लागि त्यो तिम्रो चाहिँ बेस्ट, तिम्रो बेस्ट प्लेयर ठिकै छ ल, तिम्रो साका र त्यही हो र
त्यो बवाल हो। त्यसले हेर न लास्टमा आएर दुई ताली जिताइदियो कि semi final, quarter final, फाइनलसँग पुऱ्याउनमा त्यसैको हात भएन त।
bro. अनि ल
अनि
बिगेस्ट फ्लप
बिगेस्ट फ्लप चाहिँ
म त रोनाल्डो भन्छु यार यो पालि यार, बिचरा यार
रोनाल्डो पनि, रोनाल्डो हो। यसो हेर्दाखेरि रोनाल्डो नै भयो। अरू एउटा के भयो भन्दा त्यसले चाहिँ फेरि कस्तो के अब है, त्यो एकताली गोल हानेपछि अब हानेन सबले भने अनि ट्रोल गरे, त्यसपछि गोल हान्यो अनि 4 गोल हुँदाखेरि गोल हानेन त्यसले, 2-3 गोल कति हान्यो।
दुई गोल हानेको त्यसले।
अनि त्यसपछि हानिसकेपछि भ्याइसक्यो I am back भन्दै पुरै के अब नाटक गर्नु पऱ्यो होला है।
अलिकति है त्यो इगो चाहिँ अलिकति बढी छ यसको, एटिट्युड के अलिकति एटिट्युड चाहिँ छ त्यसको।
I am back भन्ने फेरि ब्याक टु ब्याक भयो कि होइन। अब ल हान्यो ठिक छ, हम्बल भएर बस्थ्यो, अब खेलेर देखाइदिए भइहाल्यो नि। फेरि I am back दिइरहेको अनि लास्टमा त ब्याक टु ब्याक गयो, फेरि सिधै ब्याकै रिभर्स गरेर
सिधै रिभर्स गियर होइन।
आयो I am back भने फेरि ब्याक भयो।
त्यो त्यस बेलामा त्यो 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 प्लेयरहरूको रेटिङ आउँथ्यो नि त, अनि एम्बापे 9.2, अब कसैको 9.1 थियो होइन, अनि रोनाल्डो चाहिँ -6 रे, -6 रे रोनाल्डो चाहिँ।
त्यो चाहिँ मजा लाग्छ मलाई त्यस्तो भएको चाहिँ। कतिको माइनस जाने
रोनाल्डो त्यो प्लेयरको रेटिङ एउटा मिमहरू आउँछ नि त्यसमा आइरहेको थियो कि एउटा कमेडी यार ब्रो।
ओ
अनि बेस्ट यङ्गेस्ट प्लेयर त्यो स्पेनकै होला यार, त्यो 19 वर्षको फुच्चे जसले पाएन हिजो, राम्रो थियो यार त्यो, राम्रो गेम खेल्थ्यो ओभरअली।
होइन होइन, त्यो डिफेन्डर राम्रो थियो, तर यङ प्लेयरमा चाहिँ को मैले सम्झिरहेको थिएँ बिर्सेँ यार। स्पेनको हो कि स्पेनमा त्यही हो एउटा यङ प्लेयर, अर्को यामाल चाहिँ भइहाल्यो, त्यसले खेलेन केही पनि। त्यही नै हुन्छ यार, त्यो फुच्चे नै हो। अर्को एउटा दिमागमा आएको थियो बिर्सेँ अब। एउटा अरू अरू त्यो पनि थियो कि फुच्चेहरू राम्रो राम्रो खेलेको।
बेस्ट गोलकिपर त्यही त्यो हाम्रो त्यो केप भर्डेको छ नि, त्यो 40 वर्षको थियो नि, त्यो राम्रो थियो यार, त्यो खतरा थियो, दामी खेल्यो त्यसले यार।
मार्टिनेजले पनि राम्रै खेलेको थियो।
उनाइ सिमन त अब स्पेनको हो, तर त्यसले त केही खेल्ने के खेल्यो भन्ने
स्पेनको त्यसको त पाउँदै पाएन उसले, त्यो चान्सै पाएन त्यसो धेरै।
त्यो के अरे डेभिड रायाले पनि खेल्नै पाएन यार, त्यो बेस्ट किपर त खासमा खेल्नै पाएन रे लास्टमा।
Best goal?
त्यो बेस्ट गोल चाहिँ त्यो के भरेले हानेको बवाल थियो, के भरे कि कुन रे पुरा एउटाले यस्तो साइडबाट हानेको थियो, यस्तो घुमेर गएको थियो नि
ए अँ, के भयो जस्तो लाग्यो त्यो, के भयो ल यार बिर्सेँ त्यो। अँ दामी थियो त्यो गोल चाहिँ, सही थियो त्यो।
त्यो हानेको थियो। अर्को तिमीलाई कुन लाग्थ्यो?
मलाई त त्यो इजिप्टको गोल यार, अर्जेन्टिनासँग जुन गोल दिएन नि। तर ब्रो त्यो होइन इजिप्टको लागि one of the best goal हुन्थ्यो उनीहरूको करियरको, उनीहरूको कन्ट्रीको लागि के सबभन्दा बेस्ट के बा, कस्तो दामी थियो यार। लास्ट नदिरहेँ। ठिक छ ब्रो। बिगेस्ट अपसेट जर्मनी है, म त जर्मनी नै थियो यार।
इङ्ल्यान्ड हारे यार, इङ्ल्यान्ड हो जर्मनी हो।
इङ्ल्यान्ड त अब त्यसो यतिसम्म आएको नि ठिक लाग्छ कि, त्यस अलिकति हेर्न पायो।
यसो हेर्दाखेरि चान्स थियो कि अब इङ्ल्यान्डको पनि ब्यालेन्स टिम थियो क्या अलिकति।
तिमीलाई भनेपछि इङ्ल्यान्ड के अब योपालि आएन, नेक्स्टमा आउने गाह्रो छ अझै
नेक्स्ट युरोमा इङ्ल्यान्ड फाइनल पुग्नै पर्छ ब्रो, यदि इङ्ल्यान्डले चाहिँ आफ्नो चाहिँ दबदबा बढाउन छ भने, नत्र चाहिँ काम छैन त्यसपछि।
दबदबा बढाउनु छ भने।
किन भन्दा अहिलेको इङ्ल्यान्डको टिम पनि जस खत्रै छ क्या, तिमीले यसो हेर्ने हो भने एउटा दुइटा इन्जुरीले गर्दाखेरि हो, नत्र चाहिँ खत्रै छ। अब अहिले चाहिँ डेक्लेन राइस पनि धेरै नै खेलेको भएर इन्जर थियो। तिमीले कम्बिनेसन मिलाएर म्यानेजर पनि अलिकति यो म्यानेजरले भएन भयो भने इङ्ग्लिस म्यानेजरै चाहिन्छ कि, रुटमै गएर के रुटबाटै गराउने कि, अनि बार्सिलोना टाइपको के अरे स्पेन टाइपको।
ब्रो यो भिआर अहिले जे हुँदैछ नि, यो चाहिँ हाल्नुपर्छ कि निकालिदिने? यो
किन भिएआर त हाल्छ नि, हाल्ने नै पर्छ।
हाल्ने नै हाल्नै हाल्ने, तिमीलाई हाल्नै लाग्छ।
भिएआर हो कि अब त्यो त्यही त भने तिमीले अब सधैँ नहेर्ने मान्छेलाई चाहिँ त्यो अलिकति ए के हो यो भने जस्तो हुन्छ, तर त्यो चाहिँ त्यसको डिफ्रेन्ट फाइदाहरू हुन्छ क्या। त्यो चाहिँ युटिलाइज, त्यो त्यसको समस्या होइन, त्यो चाहिँ एउटा टेक्नोलोजी हो, त्यसलाई युटिलाइज गर्ने मान्छेको चाहिँ दिमाग कतिको छ भन्ने कुरा हो क्या होइन। त्यस्तो कुराहरूले चाहिँ फरक पार्छ कि। तर तिम्रो सोच न अब सानो अब मानव यस्तो वर्ल्ड कप जस्तो फाइनल कुरामा एउटा यस्तो ह्यान्डबल थियो अरे, अब देखेन अरे रेफ्रीले, कसैले देखेन अरे, गोल भयो अरे। अब अस्ति नै त्यो अर्जेन्टिनाले इङ्ल्यान्डसँग हारे जस्तै इङ्ल्यान्डको हारे जस्तै अर्जेन्टिना के म्याराडोनाको जस्तै गोल भइदियो अरे होइन, भिएआर छैन अरे। अब सोच न वर्ल्ड कप जस्तो दिनमा फ्यास भइदियो भने के मजा भएर हुँदैन नि त होइन।
मजा आएन नि। त्यो पनि हो।
बरु भिएआर भयो भने त्यसको चाहिँ एउटा होइन यो यस्तो छ भनेर जे भयो भने त्यस्तोहरूमा चाहिँ एकदमै उपयुक्त हुन्छ कि। प्रोज कन्स भइहाल्छ, अलिकति टाइम वेस्ट प्लस युज गर्ने तरिका चाहिँ।
Bro greatest world cup ever कुन हो?
world cup
यो वर्ष लाग्यो लागेन तिमीलाई? यो वर्ष त हुँदैन होइन ब्रो, यो त हावा है, यो त लास्ट हावा लाग्यो यार मलाई यार।
यो अब त वर्ल्ड कप फिभरै हटिसक्यो उसबाट। त्यो भएर सबभन्दा मैले चाहिँ अहिलेसम्मको हेरेकोमा मलाई चाहिँ सबभन्दा चाहिँ म इन्भेस्ट भएको भनेको 2010 वर्ल्ड कप हो।
ए यो स्पेनले जित्या त हो नि, टेन नेदरल्यान्ड, ए तिमी नेदरल्यान्ड थियो ए
त्यो नेदरल्यान्ड सपोर्टर थियो कि म, स्पेन थियो। अनि त्यो अब त्यो माहौल त्यस्तै थियो, दारूदेखि लिएर सबै कुरा होइन, त्यो एज त्यस्तै थियो, अनि रमाइलो थियो,
है, एउटा अर्कै रमाइलो थियो। नेदरल्यान्ड त हल्यान्ड हल्यान्ड भनेर चिच्याउँथ्यो नि त, बा सही थियो नि त्यो।
त्यो मजा आएको थियो।
म त पहिला अब सानो बेलामा याद भएको चाहिँ फ्रान्स भर्सेस ब्राजिलको बेला थियो नि, ओहो त्यो बेला थियो यार, मजा आउने टाइम के त्यो हो कि ग्रेटेस्ट जस्तो लाग्थ्यो कि त्यो बेला हुन्छ नि यतापट्टि रोनाल्डो होइन, रिभाल्डो
2006को भने त्यो 2002को त्यो नि, त्यो त लास्ट सानो थियो नि हामी त।
जिदानहरू भएको के यस्तो मजा आउँथ्यो यार।
जिदान हुँदाखेरि चाहिँ 2002 पनि सानो थियो, 98को त मलाई याद छैन, अब अलिकति हामीले हेर्न पाएको थिएन।
98 त होइन, जस्ट 2002।
2002मा चाहिँ रमाइलो थियो, सानै थियो कि, तर हामीहरू भर्खर भर्खर हेर्न टर्की सर्कीहरू, टर्कीले फोर्थ भयो होइन, टर्की र साउथ कोरियामा थर्ड भएको टर्की कहाँ पुग्दिएर साउथ कोरियाले इटालीलाई जितेर झल्ली गरेर भनेर।
त्यो बेलामा चाहिँ वर्ल्ड कप भने ओ वा लाग्थ्यो कि। टर्की साउथ कोरिया माथि आइदिएर यार बा। त्यही जस त्यो बेलामा चाहिँ मजा आउँथ्यो, त्यो बेला चाहिँ वर्ल्ड कप भने लाग्थ्यो कि अब मजा आउँछ।
2006मा त्यस्तो जिदान त्यहाँ पुग्यो। जिदान मलाई 2006मा चाहिँ फ्रान्स सही लाग्थ्यो, टाउकोले हान्नु जिदान चाहिँ सही लाग्थ्यो कि, जिदान भयो नि त अब फ्रान्सको कोच।
ए अँ त्यो अस्तिको चाहिँ हट्दैछ होइन, त्यो अस्तिकोलाई चाहिँ त्यो ठिक छ के गर्ला के अरे। अनि ब्रो योपालिको वर्ल्ड कपको यो गेम हेर्दाखेरि होइन, आर्सनलको लागि तिमी साइन अप गर्छौ भने कसलाई गर्छौ? एउटा नयाँ नयाँ टिम मेम्बर योपालिको वर्ल्ड कप हेरेर?
नयाँ अहिले कुरा चलिरहेछ ब्रुनो गामेरेस भन्ने, त्यो न्यु क्यासलको छ, ब्राजिलको हो, त्यो नि राम्रो छ, त्यसले नि राम्रो गर्यो ब्राजिलकोबाट, मिडफिल्डर हो।
ए ब्राजिलको?
अरू एट्याकमा त निको विलियम्स पनि राम्रै खेलेको थियो, स्पेनको थियो नि एउटा यस्तो पानी भएर त्यो सब्सिट्युट भएको थियो, त्यसले पनि राम्रो खेलेको थियो त्यो पानी।
ए त्यो पनि लिन्छौ?
अब अरू त अरू गइसक्यो अब कतिवटा त।
2030को वर्ल्ड कपमा चाहिँ कसले जित्छ जस्तो लाग्छ? अहिलेको हेर्दाखेरि, यो टिम हेर्दाखेरि के होला
त्यतिखेर यो स्पेनको टिम त बलियो छ ब्रो।
है?
यो टिम त अझै अझै अर्को राउन्डसम्म नि केही हुँदैन होइन।
स्पेन चाहिँ है अँ जान्छ यार यो यार मजाले।
सानै यङ छ सब, कोही छैन।
अँ
रोड्री हो बुढो भनेको, रोड्री पनि कति 28-29 वर्ष भयो, के बुढो भन्ने यार, 30-31 मिडफिल्डमा खेल्ने हो, 30-31 वर्षसम्म खेलिदिन्छ बेस्ट अफ मिडफिल्डमा कि। बुस्केट जस्तो बुस्केट पुरै बस्यो आनन्दले, टुच्चा टुच्चा बल दिने काम मात्रै, बल आउँछ खोस्यो दियो कि, दौडिने होइन कि, भने हल्का हल्का मात्रै। त्यो छ। अब त्यही हो, पोर्चुगलको एउटा जेनेरेसन गइहाल्यो, रोनाल्डो गयो, बर्नार्डो सिल्भा गयो, ब्रुनो फर्नान्डेजले नि अब खै खेल्दैन होला, दुई तिनवटा गइहाल्यो। त्यही नै छ पोर्चुगलको नि अलिकति। स्पेन र इङ्ल्यान्ड हो ब्रो।
नेक्स्ट चाहिँ अब स्पेन, पोर्चुगल, इङ्ल्यान्ड।
इङ्ल्यान्ड ब्राजिलको पनि ठिकै छ नेक्स्ट, not bad छ।
जो चारवटा अर्जेन्टिनालाई चाहिँ म हाल्दैनौ। तिम्रो फेभरेट अर्जेन्टिना के हो त यार?
अर्जेन्टिना चाहिँ होइन भन्नाले नेक्स्टमा चाहिँ अब त्यत्तिको दबदबा छैन जस्तो लाग्छ मलाई।
छैन।
अरू पनि छ नि त।
ब्रो, योपालिको most over rated team कसलाई?
Over rated,
अँ पुरै के मलाई त योपालि अर्जेन्टिना लाग्छ यार। माथि आयो हो होइन, तर एकदम चाहिने भन्दा बढी उनीहरूको त्यो फुइनै बढी भइसकेको थियो कि मलाई चाहिँ मेरो लागि चाहिँ होइन, मलाई त्यो दिक्क लागेको क्या तिनीहरूले।
ओभर रेटेड त भन्न मिल्दैन नि, रेटेड टिमै हो नि ब्रो, रेटेडै हो नि। अर्जेन्टिना डिफेन्डिङ च्याम्पियन हो, के भने तिमीले?
राम्रै हो, राम्रै हो। अँ त्यो डिफेन्डिङ हो, अनि त्यही त डिफेन्डिङ हो, राम्रो हो।
डिफेन्डिङ च्याम्पियन हो।
अनि फाइनलसम्म नै आयो नि, तर एकदम त्यो ओभर रेट भएर जस्तो मलाई चाहिँ योपालि चाहिँ कि।
ओभर रेटेड भनेको त अब खेलाडीहरू केही छैन राम्रो, केही खेल्दैन, त्यसै मात्र चम्किन्छ भन्ने जस्तो होइन त अर्जेन्टिना त।
तिमीलाई के लाग्छ त अनि?
त्यस्तो चाहिँ अब त्यो भनेको चाहिँ ओभर रेटेड भएर माथि, अब ओभर रेटेड त होइन, ओभर पर्फर्मेन्स गरेको चाहिँ अमेरिकाले हो। युएसएले चाहिँ ओभर पर्फर्म गरेको, ओभर पर्फर्म गरेको के।
त्यो राम्रो खेल्यो, राम्रो गर्यो त्यसले।
ओभर रेटेड त थिएन यार कुनै, थियो फ्रान्स थियो ओभर रेटेड भएको, अब गइहाल्यो फ्यास।
अनि मोस्ट अन्डर रेटेड?
ओभर रेटेडमा ब्राजिल भयो ब्रो, सोच्यो भन्दा चाहिँ बढी चाहिँ ओभर भएको थियो, गर्न सकेन।
तर फुसा भयो। अनि मोस्ट अन्डर रेटेड?
अन्डर रेटेड चाहिँ अघि कुन भन्थ्यो अरे, मोरोको पनि भयो, अमेरिका पनि भयो यार।
केप भर्डे, मोरोको। मोरोको हो, दामी दामी।
अमेरिकाले नि नसोचेको खेल्यो यार।
मोरोको चाहिँ बवाल ल योपालि चाहिँ यार। अमेरिकाको चाहिँ नेक्स्टचोटि थाहा छैन, तर मोरोकोले चाहिँ जे नेक्स्ट आफ्नैमा छ नि त नेक्स्ट
मोरोको त ब्रो अब मोरोको चाहिँ राम्रो छ।
मोरोकोले सायद नेक्स्टचोटि आफ्नैमा भएको भएर राम्रो गऱ्यो भने सेमी फाइनलसम्म चाहिँ आउँछ जस्तो लाग्यो।
इभन त्यो खतरा खतरा एउटा मिडफिल्डर बडी भन्ने छ, त्यो जम्मा 19, 20, 25को 20-21 वर्षको हो, यङ छ अहिले, त्यस्तो त्यस्तो टिम खेलाडीहरू छ।
ब्रो, तिमी एउटा रुल चेन्ज गर्छौ यो फुटबलमा अहिले भयो भने के लाग्छ तिमीलाई? कुन रुल चेन्ज गर्छौ?
रुल चेन्ज गर्ने गर्दैन केही पनि,
होइन, म पाए होइन,
हाइड्रेसनवाला हो क्या हो,
हाइड्रेसन त अब त्यो सिम्पल कुरा होइन,
त्यो त हुँदैन कि यसमा मात्र हो, नर्मल गेममा प्रिमियर लिगहरूमा हुँदैन कि त्यो।
त्यो त हुँदैन, त्यो हुँदैन, त्यो गर्मी भएर गरे हो, थाहा छ त्यो। अनि म यो रुल
के
के अरे, म यदि रुल चेन्ज गर्न पाएको भए म के गर्थेँ भन्दाखेरि अफसाइड हटाइदिन्थेँ र होइन, जिस्क्या जिस्क्या त्यो भयो त गोलका सबजना होइन पोस्टर ढुकेर अफ दिएँ पाँच गोल कि होइन त्यो भन्दा होइन केही छैन।
अफसाइड? ए अस्ति अनि अफसाइडको पनि एउटा कन्ट्रोभर्सी भएको थियो नि, तिमीले थाहा भयो कि?
के
एउटा चाहिँ खेलाडी अफसाइड भएर दियो, किपर अगाडि थियो अनि अफसाइड दियो भनेर भन्थ्यो, अफसाइड नभएको पछाडि दुईजना खेलाडी थियो भन्ने यस्तो के के भन्थ्यो कि
ए थाहा छैन यार, को अर्जेन्टिनै हो क्या?
त्यो होइन।
जे भयो नि मलाई अर्जेन्टिना जस्तो लाग्छ यार।
पोर्चुगल क्रोएसिया हो कि कुन चाहिँको टिमको बेलामा हो त्यो चाहिँ। अफसाइडको रुलहरू चाहिँ अलिकति माइन्ड बेन्डिङ टाइपको पनि हुन्छ कि कुनै कुनै। अच्छा तिम्रो यता किपर अगाडि दौडेर गयो अरे होइन, भनेपछि पछाडि चाहिँ तिम्रो एटलिस्ट एकजना डिफेन्डर छ अरे मानव होइन, एउटा लाइनमा डिफेन्डर भयो, किपर अगाडि गयो, एउटा डिफेन्डर आयो नि त पछाडि, त्यो डिफेन्डर चाहिँ काउन्ट हुँदैन कि, डिफेन्डर किपरको ठाउँमा चाहिँ त्यो हुन्छ कि। जस्तो नर्मल अफसाइड हुँदाखेरि त एकजना किपर हुन्छ नि त पछाडि होइन, जसरी नै एकजना खेलाडी हुन्छ नि त, एटलिस्ट दुईजना खेलाडी हुनुपर्छ कि अफसाइड हुनलाई।
ए हो, एकजना किपर हो।
जस्तो एउटा किपर प्लस अर्को एउटा खेलाडी भएपछि त्यसको कम्पेरिजनमा चाहिँ अफसाइड कहाँ छ भन्ने होइन।
अफसाइड दिने हो। ए सो किपर अगाडि छ, डिफेन्डर पछाडि छ भने चाहिँ कि डिफेन्डरलाई वान वान मान्यो।
तर त्यो पहिले दुइटै हो, त्यो डिफेन्डरलाई चाहिँ डिफेन्डर भन्ने सोच्छ नि त मान्छेले त, किपर भन्ने सोच्दैन नि त।
सो ऊ चाहिँ किपरमा गर्ने भयो।
तर हो त्योलाई चाहिँ ए त्यो डिफेन्डर त्यहीँ थियो, त्यही नै अफसाइड दियो भन्ने भन्छ नि त मान्छेहरूले।
ए यो चाहिँ फिफाको रुल हो यो।
हो भएको थियो कि अस्ति एउटा केसमा, अनि कति मैले देखिरहेको थिएँ कि अब नेपाली अथवा हुन्छ नि हाम्रो वर्ल्ड कपै दर्शकहरू चाहिँ जो चाहिँ वर्ल्ड कप हेर्नु मात्रै काम गर्नुहुन्छ 4-4 वर्षमा एकतालि होइन, अरे कहाँ खेलाडी त्यही थियो अफसाइड दियो यार, यस्तो झ्याल्ली गऱ्यो यार, यस्तो कहाँ हुन्छ भनेर होइन, ल यसो हेरेको त होइन त्यस्तो हुन्छ कि त्यो अब मान्छेहरूलाई थाहा हुँदैन नि त त्यो।
ए होइन, म त अर्जेन्टिनाकै हो कि क्या हो भनेर। अब ब्रो अर्जेन्टिना थिएन नि साँच्चै कि।
खै कुन चाहिँ हो देशको मैले बिर्सेकै भयो यार, तर रमाइलो भएको थियो, सुन्न हेर्न मजा आइरहेको थियो।
ठिकै छ, ठिक छ। यदि तिमी कुनै म्याचलाई रिप्ले गरेर फेरि हेर्न सक्छौ भने कुन हेर्छौ? इङ्ल्यान्ड र फ्रान्स यार, म चाहिँ
यो वर्ल्ड कपको अँ त्यो सही हो, मजा आयो।
इङ्ल्यान्ड फ्रान्स मजा आयो, मजा आयो। जस एउटाले 6 हाने, अर्कोले 4 हाने होइन,
खेलाडीहरू नि बवाल थियो क्या त्यतिखेर।
मजा आयो। यस्तो गेम हुनुपर्थ्यो यार
त्यो दुइटै टिम चाहिँ वाइल्ड हो कि त्यो, मजा आउने कि फाइनलमा त्यो दुइटा टिम परेको भए मजा आउँथ्यो, बवाल गेम हुन्थ्यो।
है, बा मजा आउँथ्यो यार।
कसम
ल bro, at the end 2026 world कपलाई होइन तिमी 1-2 वर्ड्समा भन्नु पर्दाखेरि के भन्छौ?
गुड ब्याड भन्न खोजेको
जे भयो नि भन न तिमीलाई 1-2 वर्ड्समा। ल तिम्रो आफ्नो।
मैले के भन्दा मलाई thank God it's over भने जस्तै भन्छु।
ए ओ म चाहिँ के भन्छु भन्दाखेरि यदि वर्ल्ड कप 2026लाई 1 वर्डमा भन्ने हो भने बकवास।
It was good,
होइन होइन होइन, राम्रो भयो, रमाइलो भयो। जो वर्ल्ड कप आएको चाहिँ जहिले पनि एक महिना चाहिँ एकदम बिताए जस्तो लाग्छ कि, रमाइलो के, त्यो एउटा फेस्टिभल जस्तो कि गयो। अब जस मजा आउँछ, वर्ल्ड कप कुरा हुन्छ, यताउता हुन्छ। म फेरि बाजी गर्छु नि त, थोरै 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 बाजी खेल्छु अनि जस रमाइलो हुन्छ।
रमाइलो भयो। जित्यो होला नि त टन्ने, टन्ने जित्यो
जित्यो यार। तर नहुँदाले जस जति हारेको त्योभन्दा चाहिँ 6 बढी छ, त्यसो धेरै चाहिँ छैन होइन। जस जितियो जितियो, जस रमाइलो भयो। ल ब्रो, एट the end अब ए तिम्रो के थियो यार, एउटा के थियो, मेरो एउटा थियो, मेरो एउटा खोज्छु म भन्थ्यो नि तिमीले।
के थियो ए बिर्सिआएको थियो, भ्याइयो कि त्यो मिलेकै थिएन।
अरे यार एउटा क्वेसन लिएर आएको थियो होइन, एउटा क्वेसन एउटा टपिक लिएर आएको थियो होइन, त्यो पनि बिर्सिसक्यो।
क्वेसन होइन, अघि त्यो के कुरा एउटा के टपिकमा चाहिँ कुरा आएको थियो कि अघि तिमीले भन्दा एउटा टपिक चाहिँ मैले ठ्याक्कै सम्झेको थिएँ, एउटा त्यस्तै कन्ट्रोभर्सी कुरा है के कुरा। अब अहिले चाहिँ गयो कि अब
ए ल ल अब ए एट the end यार यो पनि एउटा एकचोटि देखाउँछु भनेको। सो यो चाहिँ होइन, यो चाहिँ मैले आफैले बनाएको what if it all works out भनेको होइन। सो अस्ति पालि हालेको थिएन नि त।
अहिले यो थिएन पहिला, यो अस्ति।
सो यो पालि चाहिँ खास मैले यो त्यो फ्रेममा हाल्दै थिएँ, तर फ्रेम चाहिँ मैले निकालेँ कि फ्रेम त्यो हाल्न नमिल्ने भएर यो चाहिँ यसो अड्काइदिएको कि। सो यो चाहिँ मैले किन भने भन्दाखेरि चाहिँ हामी कहिलेकाहीँ कतिवटा कुराहरू गर्छौँ भन्दा गर्दैनौँ नि त होइन। त्यसको लागि चाहिँ एउटा यस्तो जे पनि हुनसक्छ नि त होइन, ट्राई त गर होइन, Try गर, केही भयो भने भयो, समटाइम नभए होइन, sometime we win, sometime will learn होइन।
हो सही हो, at least you try.
त्यसको लागि हालेको यार एउटा नयाँ सेटअप है यो।
यो कसैलाई लिन मन छ भने कन्ट्याक्ट गर्नु होला तल कमेन्टमा।
कन्ट्याक्ट गर्नु होला, धेरै पर्दैन यसको जस्तै त्यस्तै म कति $50 $100 है, $100 त्यो बेला
म मास्टर पिस साइन गरेको छैन, गरेको दिउँला हल्का।
साइन गर्दै त्यही हो यार ब्रो,
हो, गर्न सुरु गर्नुपर्छ अनि थाहा हुन्छ।
त्यो त्यसको लागि राखेको थियो। ल एट the end चाहिँ अब योपालिको वर्ल्ड कपको कुरा चाहिँ यही भयो है ब्रो। हामी अब नेक्स्ट चाहिँ के गर्नुपर्छ थाहा छ? अब नेक्स्ट चाहिँ जब यो इपिएल सुरु हुन्छ नि त्यो बेलामा, अनि हाम्रो अर्को एउटा दाइ हुनुहुन्छ नि त आर्सनलको फ्यान, त्यो बेलामा चाहिँ
ओ प्रेडिक्सनवाला गर्नुपर्छ ब्रो, टप 20 प्रेडिक्सन सब टक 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 टेकिराख्ने, लेखेर राख्ने, त्यसपछि चाहिँ अनि फेरि मिडमा चाहिँ एउटा प्रेडिक्सन के भयो त अनि फेरि पुरै लिगवाला
त्यही जस इपिएलको बेलामा अनि म चाहिँ त्यो दाइलाई नै चाहिँ ल्याउन खोज्छु होइन।
लिएर आउन यार, मजा आउँछ नि त त्यसो।
अनि दाइ नै आर्सनलको फ्यान हो नि त, सो टक्क बसेर
म नि त्यहाँ कोही छ भने मैले अस्ति भाइलाई भनेको थिएँ, जाने भाइ भनेको थिएँ, ऊ होइन यो वर्ल्ड कप ठ्याक्क ऊ चाहिँ युनाइटेडको फ्यान हो, तर खेलाडी नै हो, यहाँ खेलाडी पनि हो, लोकल है।
ए ए ए ए झगडै पर्छ क्या त्यसो भए त दुईजना आर्सनल भर्सेस युनाइटेड,
पर्दैन, रमाइलो हुन्छ कुरा, रमाइलो हुन्छ काममा सँगै, अब रमाइलो हुन्छ।
पुरै आर्सनल र युनाइटेड होइन। त्यही ल एट the end चाहिँ धेरै धेरै धन्यवाद यहाँसम्म सुनिराख्नु भएको छ भने होइन। अब यही हो। अनि अब नेक्स्ट वर्ल्ड कपमा फेरि भेटौँला फेरि होइन। ब्रो 4 वर्षपछि त 2030मा त मा कसो बुढा भइसक्छ यार अब त। हत 4 वर्ष है, नेक्स्ट 4 वर्षपछि त अति हुन्छ
हो यार, 2030मा अब के के हुन्छ, तिम्रो स्टुडियो होला छुट्टै, पुरै लाइट होला, उताबाट क्रेन सर यता रोल भइरहेको होइन, प्रोडक्सन हाउसै सुरु हुन्छ होला।
होइन। पुरै स्टुडियो चट्ट क्रेटमा पुरै प्रडक्सनकै ब्रो यहाँनिर ए मान्छेहरू के यहाँनिर पुरै यहाँनिर कसैले हम्काइरहेको कसैले होइन, पुरै त्यो ए मेकअप पुरै मेकअप हाल्न लाग्यो त्यस्तोहरू होइन।
कट भन्ने बित्तिकै फुर्र दौडेर आउने हो क्या।
तिमी चाहिँ फेरि छैन छैन ब्रो, हेर्नुपर्छ यार त्यो क्रिस्टोफर नोलन हेर्नु।
ए ब्रो, ओडिसी मुभी हेऱ्यो तिमीले? जाऊ आइम्याक्समा जाऊ नि फेरि।
आइम्याक्स मैले डिफ्रेन्स देखाएको थिएँ यार, एउटामा राखेको थियो, तिमीले त्यो देख्यौ थाहा छैन हेऱ्यौ त्यो?
अँ मैले आइम्याक्समा गएर सेकेन्ड सो हेरेको होइन भन्दिनँ।
सो ए म नभन है, तर मैले चाहिँ त्यो एउटाले म त अब सिनेमाटोग्राफरहरूलाई फलो गर्छु नि त, उनीहरूले एउटाले राखेको कि। सो आइम्याक्समा भएर आइम्याक्स बिनाको कि आइम्याक्समा क्लिपै हुँदो रहेछ कि तिम्रो लाइक तलमाथिको क्लिप के, अनि उसले चाहिँ यो आइम्याक्सको लागि नै बनाएको भएर होइन फुल देख्ने हो भने चाहिँ
त्यो फ्रेम हो नि, अरू पनि नर्मल पनि आइम्याक्सकोमा प्रोजेक्ट गरेर हुन्छ, तर अलि स्ट्रेच हुन्छ त्यो।
यो चाहिँ आइम्याक्सको लागि
तर यो चाहिँ आइम्याक्सले बनाएको हो, आइम्याक्सको लागि नै भने, तर स्क्वायर जस्तो सेपमा हुन्छ नि, 4:3 रेसियोमा ठुलोमा देख्छ कि बवाल।
म जान्छु यार ब्रो, म लास्ट विक जान लाथेँ, जानु पाएन।
राम्रो। म फर्स्ट अस्ति 16मा रिलिज भएको लास्ट विक, त्यो दिन चाहिँ दिउँसोको 6 बजे एउटा आइम्याक्सको सोमा फुल हाउस थियो बन्द, अनि राति 9 बजेको सो गरेर 12:30 बजे निस्केको फिल्म राति।
ए रातिको ए ठिक छ।
तर भिड थियो कि फेरि सब प्याक थियो, बवाल थियो, म्युजिक पनि खतरा छ।
म चाहिँ
स्टोरी त त्यही नै हो अब ओडिसीवाला। मैले चाहिँ थाहा थिएन, मैले पुरै डिटेल स्टोरी होइन, मैले त किताबहरू छ कि ब्रो, त्यो मुभीहरू नै दुई तिनवटा छ त्यसको कुरा नै।
ओडिसीको। ए म नभन्दा मैले पनि त्यसले हेरेको छैन। खास ग्रिकको हो नि त त्यो, अस्ति न युट्युबमा आइरहेको थियो। तर मैले नि हेरेको छैन, म त लाइक रिभाइज पनि नगरेको कि, हेर्न मजा आउँछ नि त।
मलाई केही थाहा थिएन ब्रो, मैले चाहिँ त्यही भएर अर्कै तरिकाले सोचेर हेरेँ नि त।
ल ल। ए ओइ म नभन यार ब्रो यार।
जस्तो तिमीलाई थाहा छ भने होइन भन्नाले मैले त्यसको कुरै गर्दिनँ कि, तिमीलाई थाहा छ भने जस्तो मानव कुनै अब जङ्गलमा जाँदा राक्षस आउँछ भन्ने थाहा छ अरे तिम्रो चाहिँ त्यो किताबमा लेखेको छ भनेपछि तिमीलाई थाहा हुन्छ, त्यो एन्टिसिपेट गर्छौ नि त। अनि पुरानो पुरानो मुभीमा चाहिँ यस्तो देखाएको थियो भने कम्पेरिजन हुन्छ। मलाई केही थाहा थिएन, म त अनि यत्तिकै मलाई थाहा थियो स्टोरी, बेसिक स्टोरी थाहा थियो, तर त्यस्तो यस्तो डिटेलहरू थाहा थिएन नि त।
ए ए अँ
बेसिक त्यो फर्किँदाखेरिको स्टोरी हो भनेर, त्यो त बेसिक कुरा हो नि।
ए ब्रो यार नभन न यार तिमी। अरे यार तिमी अर्जेन्टिनाको फ्यान भएर हैरान पार्छ, छोड त ल ल यार ब्रो।
तिमीले
ल अब यसो कुरा चाहिँ अब मलाई यो फिल्म हेर्नुपर्छ होइन, म फर्किन लागेको के पनि सुन्दिनँ होइन। ल एट the and सबैजनालाई धन्यवाद। ल यार ब्रो thank you भन्दै ल, धन्यवाद।
ल धन्यवाद, सी you.
ल ल see you, bye bye.
अर्जेन्टिनाले हारे पनि हो क्या।